It's time to pause.
We are grateful to Saraf Foundation for sponsoring this series unconditionally.
Raksha Bam, how are you?
I'm good, sir.
Araswamy?
Best, sir.
Dr. Rijal?
ठिकठाक।
Milan? It's nice to be here. तपाईहरुमध्ये question चाहिँ कसले पहिला लिनुहुन्छ?
US.
विषय प्रवेश गराउनुभन्दा अगाडि डाक्टर रिजाल, म चाहन्छु कि हामीहरू एकैछिन शान्त भावले बसौँ। हाम्रो प्रोग्रामको नाम पनि छ पज, एकछिन थाम्नुहोस्, दिशानिर्देश 2082।
It's time to pause.
We are grateful to Saraf Foundation for sponsoring this series unconditionally.
मलाई लाग्छ कि हामीले एकछिन थामिन जरुरी छ। 5 seconds, maybe 10 seconds. अरजी, पजको विषयमा तपाईँ दुई शब्द केही भनिदिनुहोस् न।
मान्छेको चेतनाको पज मात्रै यस्तो एउटा मोमेन्ट हो, unique, which is beyond your mind, because mind itself is always a doing phenomenon. Pause is just accepting the fact on which we are standing. हामी जस्तो अवस्थामा छौँ त्यसलाई एकछिन रोकिएर आफ्नो भित्रको इनसाइडमा डुबुल्की खेल्ने जस्तै हो। समुद्रमा सतहमा त सबैले पौडी खेल्छन्, गहिराइमा पौडी खेल्ने मानिस कम हुन्छ।
यो टेबलमा राजनीतिसँग असन्दर्भित मान्छे तपाईँ एकजना मात्रै हुनुहुन्छ अतिथि होइन। तथापि मलाई लाग्छ कि यो समाजले अब एकचोटि रोकिएर अलिकति इमान्दारीपूर्वक आफूलाई हेर्नुपर्ने बेला आइसकेको छ, होइन भने धेरै चिज बिग्रिनेवाला छ। योसँग तपाईँ सहमत हुनुहुन्छ?
अब कस्तो छ भन्दाखेरि अहिलेको नेपालको स्थितिमा असहमत हुने ठाउँै कहीँ छैन। जुन चिजहरू भइरहेको छ होइन, त्यो हामीले हेर्दाखेरि अब एकछिन रोकिएर हेर्ने भन्दा पनि मैले आफूलाई कति धोका दिएँ, आफूलाई कति प्रमिस गरेँ, अरूलाई कति प्रमिस गरेँ, अरूलाई कति धोका दिएँ,
त्यहाँबाट सुरु गरौँ है।
त्यहाँबाट
मैले you ready for this Raksha?
Yes, sir.
Doctor Rijal? Milan? म चाहिँ आज एउटा त्यस्तो विषय निकाल्न चाहन्छु जसको विषयमा हामीले गहिरोसँग थुतुनोले त हामी सबैले बोलि नै राख्छौँ, तर we need to look deep into it भनेर। हिंसाको राजनीतिमा प्रयोग, role of violence in politics भनेर। अब सतै कुरा गर्ने हो भने त सबै मान्छेले अब हिंसा गर्नुहुन्न भन्छ होइन, तर मान्छेको इतिहास हेऱ्यो भने हिंसाले भरिएको छ। सवाल यो होइन कि हिंसा हुनुहुन्छ कि हुनुहुँदैन, सवाल यो हो कि यो नेपाली समाज हिंसाभन्दा माथि उठेर राजनीति गर्न सक्छ कि सक्दैन। अब के हामी त्यो औकात राख्छौँ कि राख्दैनौँ? Are we capable of resolving our differences in a peaceful manner or no? Doctor रिजालबाट सुरु गर्छु।
गाह्रो छ यसकारण कि हामीलाई लागेको थियो विस्तृत शान्ति सम्झौता पछाडि अब हिंसाको चपेटबाट मुलुक सदाका लागि बाहिर गयो। 72 सालमा संविधान बनाइसकेपछि लाग्यो कि हिंसाको चपेटबाट मुलुक बाहिर गयो भनेर, तर हामीले शासन जसरी सञ्चालन गऱ्यौँ त्यसले फेरि हिंसालाई राजनीतिलाई बदल्ने कामका लागि प्रयोग हुने एउटा आधार प्रदान गर्यो। त्यसरी एकपल्ट गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ, यो हिंसाको चक्रबाट कहिले र कसरी मुक्ति पाउने।
मिलन,
यो विगत 20 वर्ष 30 वर्ष मैले हाम्रो पुस्ताले हेरिराख्दाखेरि पनि हिंसा त भयो, तर त्यसपछिको उपलब्धि के भयो भनेर खोज्ने हो भने पज लिएर एकचोटि फेरि सोच्नुपर्ने अवस्था आएको छ भन्ने लाग्छ।
हिंसा जेको लागि गरेको थियो र जे उपलब्धि हुन्छ भन्ने थियो त्यो भएको छ कि छैन भन्दाखेरि चाहिँ भएको छ, उपलब्धि भयो भन्ने मलाई लाग्दैन। त्यही भएर मेरो राजनीतिक बुझाइ र पृष्ठभूमि हेर्ने हो भने पनि एकदमै हिंसाको बाटो गन्तव्य प्राप्तिको लागि चाहिँ रोज्नु हुँदैन भन्ने बुझाइ हो। त्यही भएर हिंसाको बाटो हामीले 20 वर्षको एक्सपेरिमेन्टले यो असफल भयो, हिंसाको बाटोले कहीँ पुर्याउँदैन भन्ने देखेको छ र अब चाहिँ हिंसाको बाटो छोड्ने बेला आयो भन्ने लाग्छ सर मलाई।
रक्षा,
मैले चाहिँ हजुरकै शब्द सापट्टि लिएँ। हजुरले भन्ने गरेको आदर्श मरेको समाजको आयु धेरै हुँदैन भन्ने कुरा कता कता सार्थक हुँदैछ कि जस्तो लाग्छ। र अहिले हामीले कुनै पनि आन्दोलनमा पोलिटिकल स्पेयरमा हिंसा हुनुहुन्छ अथवा हुनु हुँदैन र हिंसाको सहारा लिने कि नलिने भन्ने कुरामा त हामी धेरै पछि बहस गर्नुपर्छ। सुरुमा हाम्रो जस्तो मुलुकमा जहाँ चाहिँ घाँस बाँस कपासकै हामीलाई यत्रो आवश्यकता छ अथवा सामान्य कुरा पनि हामीले प्राप्त गरिरहेका छैनौँ भने त्यहाँ हुने हिंसा नै हो। गरिबीको चपेटामा हामी छौँ। हाम्रो घाँस हामीले खाने के, हामीले लाउने के, हामी कहाँ बस्ने नै छैन, हामीसँग पर्याप्त मात्रामा छैन भने त्यहाँ हिंसा बाहेक के हुन्छ, शान्ति त हुँदैन। त्यही भएर हाम्रो जस्तो गरिब मुलुकमा हिंसा कसैको चोइस त होइन, तर अब यो चोइस नहुँदा नहुँदै पनि रियालिटी बन्न गइसक्यो जस्तो लाग्छ।
अरज स्वामी, संक्षेपमा तपाईँले यसलाई दुइटै, मेरो मनमा यो सवाल आउँछ नि होइन,
मान्छेको समाज हिंसा बिना कहाँ बस्न सक्छ र? घरदेखि सुरु भएर अन्तिममा लास्टमा मात्रै सबैले थाहा पाउने गरी मास जम्मा भएर हिंसा हुन्छ। तर त्यो हिंसाको स्ट्याक हुँदै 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 गएर लास्टमा बाटोमा देखिने हो क्या। त्यही भएर मनुष्य चाहिँ हिंसा बिना बाँच्न सक्दैन। हामीले हिंसामै युद्धमै मैदानमा लेखेको गीता छ, जसले युद्धको अवस्थामा अमर वाक्यहरू बोलेर होइन मानव सभ्यतालाई गाइड गर्न खोजेको छ। तपाईँले संसारमा हेर्नुभयो भने मान्छेको एनर्जी 90% अचेतन भएको एनर्जीको एनर्जी रिलिज गर्ने एउटा मात्रै उपाय हिंसा हो। त्यही भएर तपाईँले संसारमा युद्ध भएको जुनहरू देशहरू छ तिनीहरूले मेटेरियल्ली पनि भयङ्कर विकास गरेको अवस्था छ। आजसम्म संसारको कुनै पनि इतिहास हेर्नु होला, जुन देशहरूले युद्ध गरेका छन् तिनीहरूले चाहिँ एउटा मेटेरियल प्लेटफर्ममा नयाँ नयाँ चिजहरू खोजी गरेका छन् भने हिंसाको सूक्ष्म सूक्ष्म रूपहरू निकाल्दै जानुपर्छ। अब अहिलेको हिंसाहरू भनेको तपाईँले पहिलाको जस्तो हिंसा होइन नि, भाला तरबार लिने, तपाईँ टेक्नोलोजी युज हुन्छ हिंसामा होइन। त्यही कारणले गर्दाखेरि हिंसाबाट त मान्छे बाँच्न गर्न सक्दैन। तर तपाईँले जुन कन्टेक्स्टमा यो हिंसा भन्नुभएको हो, कसैले कसैलाई धोका दिन्छ भने हिंसा हुन्छ त्यहाँ, ल ब्लन्टली हुन्छ त्यो।
स्वामीको मुखबाट यो हिंसाको शब्दहरू सुन्दाखेरि दुई चारजना तर्सेलान्, but I can understand what are you trying to say. दुईटा अघि रक्षाले के भनिरहेछ भने यसको दुईटा पाटो छ नि। यदि शान्तिपूर्ण ढङ्गले हामी आफ्नो समस्याको समाधान गर्छौँ, गर्न सक्ने औकात राख्छौँ भने किन एकअर्कालाई हिंसा गरिराख्ने? Why should be fight? एउटा चिज त्यो। साथै कयौँ रेभोल्युसन्सहरूमा म मिनेन्द्रकोमा आउँछु। यहाँ कसैलाई मैले जी भनिरहेको छु, कसैलाई जी छोडिरहेको छु, यसले फेरि यसलाई समानताको तराजुमा नतोलेर यसैमा सोसियल मिडियामा नलाग्ने।
हाम्रो बैठकको सुन्दरता यही हो।
त्यो दुइटै आवरणहरू हुन्। हामी गहराइमा पुग्न चाहन्छौँ। डाक्टर साहब, विश्व इतिहासमा हेर्दाखेरि फ्रेन्च रेभोल्युसन भयो, अमेरिकन रेभोल्युसन भयो, ब्रिटेनमा रेभोल्युसन भयो, अथवा भारतमा पनि केही हदमा सुभाष चन्द्र बोसहरूले गरे, उनीहरूले चाहिँ एक लेभलमा त्यसपछि चाहिँ शान्ति र प्रगति गर्दै गए। नेपाल जस्तो 10-10 वर्षमा 10-10 वर्षमा, you understand right, एउटा विध्वंस भयो, त्यसपछि निर्माण छेउमा निर्माणवाला पनि बसेको हुनाले दुइटै शब्द आइरहेछ। What do you think about it? उसले पनि भनेको, हाम्रो अरू स्वामीले भनेको र रक्षाले भनेको दुइटा एक ठाउँ।
मैले एउटा सेन्स खोजिरहेको छु कि म सत्ताको राजनीतिको मान्छे भए पनि त्यो निराशा विरक्ति देखिरहेको थिएँ। त्यो निराशा विरक्तिले राजनीति कहाँ पुर्याउँछ चिन्ताले बसेर कुरा गर्ने गरेका थिएँ। तर हिंसाको प्रयोग जुन तरिकाले भयो त्यो तरिकाको प्रयोग हुन सक्ला नसक्ला चाहिँ मेरो चेतना मेरो कल्पनाभन्दा बाहिरको। यसकारण कि निराशा एकातर्फ दादुरा आए जसरी एकैपल्ट आउँछ त्यसरी आएको पनि हो। त्यो पार्टलाई के भन्दाखेरि त्यो चाहिँ आम रूपमा भएको निराशा र विरक्ति हो।
तर सँगसँगै जसरी हामी आगो लगाउँदै हिँड्यौँ भन्दाखेरि हामी नै हो नि त, भने हामी भनेको नेपालीको हिसाबबाट भन्दाखेरि त हामीले कुन संस्कृति छोड्दैछौँ, कुन संस्कृति निर्माण गर्दैछौँ। मेरो लागि आज यो उमेरमा बस्दाखेरि मैले एउटा व्यक्तिलाई मैले अलि ढिलै नाम उहाँको प्रयोग गरौँला भनेको थिएँ। मैले
सुरुमै गर्नुहोस्, टु the point.
BP कोइरालालाई सबभन्दा पहिले सम्झिन्छु। उहाँको जीवन हिंसाको प्रयोग राजनीतिबाट सुरु भएर हिंसाको कुनै पनि अर्थमा प्रयोग नहुने ठाउँसम्म पुग्नुभयो। बीपी कोइरालाले एउटा बेलामा भन्नुभयो कि संविधान अन्तिम, अभेद्य र औल्लङ्घनीय होइन भनेर।
अन्तिम, अभेद्य र
औल्लङ्घनीय होइन भने संविधानले मलाई रोक्न सक्दैन, एउटा क्रान्तिकारीलाई रोक्न सक्दैन भने त्यहाँबाट हिँडेको बीपी कोइराला जनमत सङ्ग्रह परिणाम स्वीकार गर्नेवाला पछिल्लो बुँदामा गएर के भन्नुहुन्छ भने अब मेरा सारा यत्न प्रयत्नहरू शान्तिपूर्ण र वैधानिक तवरले पूर्ण प्रजातन्त्र स्थापना गर्नेतर्फ हुनेछन् भने त्यो यात्राको ट्रेजेक्टरी 3 सालदेखि यो 37 सालको स्टेटमेन्टको ट्रेजेक्टरी हेर्दाखेरि समाज बनाउन खोजेको के त के के अभिप्रेरणाले त्यस बेलाको ठिटो बीपी कोइरालाले सुरु गरेको र बुढो बीपी कोइरालाले रिफ्लेक्सन गर्दाखेरि समाज त त्यसै गरी अगाडि जाने होला नि जस्तो लाग्छ मलाई। म हिंसाको अनिवार्यता स्वीकार गर्दिनँ, तर हिंसा आउने कारण त ती संरचनागत हुन्छ नि त। त्यो संरचनागत तागत कुरालाई कसरी झिक्न सक्छौँ? एउटा कुनै पनि राजनीति गर्ने मान्छेका लागि सबैभन्दा महत्त्वपूर्ण चुनौती होला नि त।
यो संसारमा कुनै पनि कुरालाई दुई तरिकाले भन्न सकिन्छ र विशेष गरिकन अलि वाक कलामा चलाक हामी जस्ता मान्छेहरूले त we can give you any, तपाईँले मलाई जे सोध्नुभयो भने म तपाईँलाई सिकाएको दुईवटा पाटो देखाइदिन्छु। एकातिरबाट राजनीतिमा हिंसाको विपक्षमा उठ्ने सवालहरू के छ भने कि नागरिकलाई विपक्षीलाई हानि पुर्याउने राजनैतिक आन्दोलनले नैतिक वैधताको दाबी गर्न मिल्छ भनेर। What you did, यो उसलाई सोधेको रक्षालाई त्यो दाबी गर्न मिल्छ भन्ने एउटा तर्क छ। अर्को जो बीपी कोइरालाले सेकेन्डचोटि भन्नुभएको कि सुरुको दिनमा कि तपाईँसँग नागरिकसँग जब शान्तिपूर्ण, जब सरकार अत्याचारी भइकन सबै शान्तिपूर्ण मार्ग बन्द गर्छ तब हिंसा अन्तिम विकल्पको रूपमा वैध हुन्छ कि हुँदैन? यो दुईटालाई एक ठाउँमा रक्षा लिन्छ question. This is a very difficult question for you.
होइन, हजुरको क्वेसन सुन्दाखेरि चाहिँ म त अब आन्दोलनकै बारेमा भन्ने भएँ होइन। जस्तो आन्दोलनमा जे भयो, जस्तो विध्वंस भयो जेन्जी मुभमेन्टमै, यतिखेर चाहिँ हामीले के भाष्य सिर्जना भइदियो भने दल भर्सेस आन्दोलन, दलहरू भर्सेस यो जेन्जी मुभमेन्ट भइदियो कि। हाम्रो त्यो चाहना कहिले पनि थिएन। हाम्रो चाहिँ के थियो भने आन्दोलन हामीले सुशासनका निम्ति गरेका आन्दोलन हो नि त। अब त्यो सुशासन स्थापनामा चाहिँ दलहरू चुकेका हुन् र अटोमेटिकली उहाँहरूलाई त्यो आरोप लागेको हो र हुनसक्छ भन्ने कुरा हो होइन। त्यही भएर वैधताको कुरा, आन्दोलनको वैधताको कुरामा चाहिँ यहाँहरूले हामीलाई चाहिँ दल भर्सेस आन्दोलन नहेरिदिनु होला। हाम्रो पुस्ता सामूहिक चेतनाले सुशासनका निम्ति सडकमा आएको हो र सुशासनको वैधता त हुनुपर्छ। यो हामीले बोल्ने भाषा पनि हो, हामीभन्दा अघिल्लो जेनेरेसनले बोल्ने भाषा पनि हो। यहाँहरू सबैजनाले सुशासनको त माग गर्नुभएको हो नि, र हामीले पनि त्यही भनिरहेको हो। त्यसका लागि वैधता चाहियो भने।
तर एउटा ब्रडर फिलोसफिकल क्वेसन तपाईँसँग छ स्वामीजी। जब हामी नागरिकलाई अथवा सार्वजनिक सम्पत्तिलाई हानि पुर्याउने काम गर्छौँ, चाहे त्यो सुशासनको नाममा होस् अथवा केहीको नाममा होस्, त्यसलाई हामीले वैधता दिनुपर्छ कि पर्दैन भन्ने एउटा तर्क भयो होइन। अर्को सवाल के छ भने होइन, अत्याचारले नि यति सीमा नागिसक्यो भनेपछि त्यो युद्धको मैदानमा के अरे भजन गाएर बस्न सकिँदैन, अथवा श्रीकृष्णले हाम्रो अर्जुनलाई जो चिज उपदेश दियो जसको उल्लेख तपाईँले अगाडि गर्नुभयो, यो दुइटालाई एक ठाउँमा राखेर क्विकली एउटा आन्सर गरिदिनुहोस् न।
यस्तो छ, यस्तो सिम्पल, यसको तपाईँले हेर्नु होला, हाम्रो अहिले कुराकानी गर्ने स्टाइल कस्तो छ भन्दाखेरि नेपाली समाजको कथार्सिस भएको छैन, यसले निर्जरा गर्न पाएन कहिले पनि।
ए क्याथार्सिस।
यसले किन निर्जरा गर्न पाएन भने यसले समृद्धि देखेन कहिले, होइन? यसले कहिले राम्रा बाटाघाटा देखेन, अलिकति बाटाघाटा यी चिल्ला त्यही यताउता बन्या हुन्, जहाँ पनि अड्को थापिएको सिस्टमहरूमा सिस्टम राम्रो थियो, अड्को थापेका मान्छेहरू जहाँ पनि फैलिएको देखियो। त्यही भएर कस्तो हुन्छ भने हिंसा गर्नु हुँदैन भन्ने कुरा चाहिँ एकदम राम्रो हो क्या, त्यो चाहिँ 21औँ शताब्दीमा सबभन्दा चल्ने चिज हो, होइन? तर कस्तो हुन्छ भने कुनै पनि समाज, हाम्रो नेपाली समाज भनेको बामे सरेर समृद्धि नदेखेको समाज हो। हामी पहाडमै बस्छौँ, अहिले पनि हामीलाई खान लाउनै पुगेको छैन। हिंसा गर्नु हुँदैन भनेर हामी कन्सियसनेसमा आउने भनेको खाना लाउन पुगेर ल है अब मलाई हुँदैन, हामीसँग समृद्धि छ, हामीले नै आगो जलायौँ भने हाम्रो पनि आगो लाग्छ भन्ने हो नि त। यहाँ त कस्तो भने मान्छेसँग कसैसँग केही पनि थिएन र जोसँग थिएन सायद केही पनि छैन। अहिले उहाँले भन्नुभयो खानै लाउन नपुगेपछि मान्छेले नर्मल सोच्दैन क्या, हिंसा गर्नु हुँदैन भने उसको भित्री अचेतनमा थाहा छ उसलाई, तर उसलाई उस्काउने मान्छे भए पनि उसको टोटल 100% एनर्जी त्यसमा लाग्छ।
तपाईँ त के अरे हिंसाको जयगान गर्दै हुनुहुन्छ कि के हो?
होइन होइन, म तपाईँलाई भन्दैछु फेरि, म यसको ल्यान्डिङ पनि म गर्दैछु फेरि।
Are you trying to sing a song praising the violence?
होइन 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 होइन, no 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 no, तपाईँले यता कुराको तर्क डुवालिटीको यतापट्टिको टोटालिटीमा लानु भएन भने यतापट्टिको टोटालिटी फेरि एकदम उल्टै भएर जान्छ क्या।
या एकदम। ए, म त तपाईँको गुरुको त्यस मानेमा प्रशंसक हो जब ओशोले भन्नुभएको छ जुन कुराबाट तिमीलाई मुक्त हुनु छ त्यसलाई बुझ्न जरुरी छ भनेर।
हो
यदि हामीलाई हिंसाबाट मुक्त हुनु छ भने पनि हामीले हिंसालाई बुझ्न जरुरी छ।
एक्ज्याक्टली। अनि त्यो कारणले गर्दाखेरि हिंसा हुनु हुँदैन, ठिक हो, किनभने कुनै पनि समाज समृद्ध त्यतिखेर मात्रै हुन्छ जतिखेर त्यहाँ हिंसा हुँदैन, होइन। समृद्ध भनेको कथा, लेखनी, साहित्य सबै चिजहरूको विकास हुन्छ होइन, त्यतिखेर मात्रै। अब मैले अहिले भने, मैले अघि तपाईँलाई भनेको थिएँ होइन, जुन समाजमा जनताले भोट दिएर मान्छेलाई पदमा पुर्याएका मान्छेहरूले बारम्बार धोका दिएपछि हुन्छ चाहिँ के? ल मलाई यति बताइदिनुहोस्। तपाईँले घरमा छोरालाई अंश दिन्छु भनेर जहिले पनि अंशको तमासुक ल्याउँदा सिग्नेचर नगरेर दिएपछि छोराले के गर्छ?
अघि मलाई मिलनजीको जवाफबाट गजब लाग्यो नि होइन, बीपी कोइरालाले भोगेको देखेको होइन, उहाँ हिंसा पनि उहाँले गरेर हेर्नुभयो, अहिंसामा गएर उहाँको निष्कर्ष निस्कियो नि होइन। लास्टमा गएर he tried both ways. यो बोथ वे कुरा गर्न सक्ने, बोथ वे अनुभव भएका मान्छे त थोरै हुन्छ नि पृथ्वीमा। मलाई चाहिँ हमेसा के लाग्छ कि हामीले चिजहरूलाई अलिकति कम्प्यासनेट नजरले, अलिकति करुणा भावले हेऱ्यौँ भने हामीले समाधानहरू पाउन सक्छौँ।
अब चाहिँ हामी त्यसले, अब चाहिँ हाम्रो बाटै त्यही हो, अर्को बाटो छैन। अब हामीले फेरि हिंसा गर्ने।
मैले रक्षामा दोष देख्ने, रक्षाले ममा दोष देख्ने, अथवा रक्षाको त्यो एउटा तस्बिर के अरे सिंहदरबार अगाडि तिम्रो तस्बिर है देखिरहेको थिएँ नि।
म 34 सालमा झापामा पढ्दा उहाँले जस्तो कुरा गर्नुहुन्थ्यो नि, कम्युनिस्टहरूले झापामा त्यही कुरा गर्थे, सुशासन भएन भनेर, होइन।
ओके,
मैले सुनेको कुरा अहिले उहाँहरूले त्यो पनि क्यारी गर्दै हुनुहुन्छ, that's fine.
अलराइट। बाटो जम्मा दुईटा मात्रै छ नि, मिलनजीमा आउँ अथवा सरी मिलनजीमा आउँ। यो कसैलाई जी भइरहेको छ, कसैलाई छुट्टिएको छ है रक्षा?
I'm okay with that.
यो with okay होइन, कहिले तिमी भनिरहेको छौ, कहिले तपाईँ भनिरहेको छु। Okay, no it's good, happy to see meet you.
No worries.
अनि मिलनजी, तपाईँको नजरमा चाहिँ नि यो यसलाई सर्ट तपाईँले सिनप्सिस गरिदिनुहुन्छ, तपाईँ टिचर पनि हुनुहुन्छ।
सर, यसमा चाहिँ उहाँहरूको सबैको कुरा सुनिराख्दाखेरि चाहिँ त्यो गरिबी, अहिलेको समाजको कुशासन सबैले गर्दाखेरि जुन हामीले हिंसालाई जस्टिफाई गर्न खोजिरहेको छौँ, मलाई पर्सनली चाहिँ त्यो हिजोको दिनमा आवश्यक थियो भने पनि यो मोमेन्टमा चाहिँ त्यो रङ थियो भनेर भन्न सक्नुपर्छ भन्ने लाग्छ मलाई, होइन। आज यहाँ उभिएर यदि होइन आवश्यक थियो भनेर भन्यो भने भोलि पनि 34 सालमा हाम्रो स्वामीजीले भन्नुभयो नि त, अब अर्को पुस्ता आउँछ र 82मा रक्षाजीले भन्नुभएको थियो म पनि त्यही गर्छु भन्छ। र यो मोमेन्टमा पज लिएर हामीले चाहिँ होइन हिजो त्यो जे भयो त्यो रङ भयो। यहाँ हामीले एउटा गल्ती चाहिँ के गरिरहेको छ भने कहिले पोलिटिकल्ली, कहिले जातको नाममा, कहिले धर्मको नाममा चाहिँ हिंसालाई जस्टिफाई गर्ने प्रयास जुन भइरहेको छ त्यो चाहिँ मलाई रङ भन्ने लाग्छ। र अहिले पनि हामीले यो जे भएको छ, जस्तै अहिले यो जेनजी मुभमेन्टकै कुरा गर्ने हो भने पहिलो दिन 23 गते युवाहरू गए, जेनजीहरू गए र तपाईँको भनौँ न अब राज्यसँग त हतियार हुन्छ। हतियार किन हुन्छ भन्दा नागरिकको फ्रिडमलाई, नागरिकको अधिकारलाई रक्षा गर्नलाई हतियार बोक्ने हो, होइन। उनीहरू त्यहाँ गए र उनीहरूले आफ्नो फ्रिडमको कुरा गर्दाखेरि उनीहरूमाथि गोली हानियो, होइन। अहिले सरले एउटा कुरा भन्नु भने everything is fair in war टाइपको, होइन।
मैले भनेको छैन, उहाँले भन्नुभएको।
के भन्नुभएको थियो है? उहाँले अहिले हाम्रो संवादमा आएको थियो।
त्यस्तो अर्थ्याउँछु म अहिले।
स्योर सर, हाम्रो अहिले संवादमा आयो। मलाई हामीले यही पो गल्ती गरिरहेका छौँ कि हामीले प्रेममा पनि सबै कुरा जायज भनिरहेका छौँ।
प्रेम र युद्धमा हर चिज जायज हुँदैन सर।
युद्धको नियम हुन्छ भने 23 गते यो देशमा नियम थिएन भन्दा थियो नि त। 37जना मान्छे मर्दाखेरि रिपोर्टले के भन्छ भने खुट्टामा गोली लाग्ने मान्छे छैन भन्छ। र वारको यदि त्यो दिन वार थियो, बानेश्वरमा वार चलिरहेको थियो भने त्यो वारको राज्यले उनीहरूलाई ट्रेनिङ दिएको छ, कहाँ गोली हान्ने कहाँ गोली नहान्ने। सिंहदरबार जोगाइराख्दाखेरि, संसद भवन जोगाइराख्दाखेरि उनीहरूले उनीहरूको फ्रिडमको लागि फाइट गरेको छ भन्ने कुरा चेत चाहिँ हाम्रो त्यहाँ भएको अथोरिटीले युज गरेको थियो कि थिएन?
होइन? यो सबै कुरा हेर्दाखेरि चाहिँ
Okay, this is a complex subject. म कहाँसम्म चाहिँ नि मिलनलाई फुटेज दिन्छु भने मनुष्य त आज हामी जुन चेतनाको जुन स्तरमा पुगेका छौँ नि हामीहरू वन मान्छेबाट यहाँसम्म, केही त ममा ग्रो हुनु पऱ्यो नि।
एग्री गर्छु
जसरी बीपी कोइरालाले कहाँबाट सुरुवात गर्नुभयो, एउटा ठुलो लाइन छ हाम्रो हिस्टोरियन त्रिरत्न मानन्दरजीको एउटा कालजयी वचन छ, मलाई एकदम मनमा। सुरुवात उनले गोर्खाको विस्तारको रूपमा गरेको भए तापनि पृथ्वीनारायण शाहको जीवनको अन्त नेपालीको रूपमा भयो भनेर। कहिलेकाहीँ हामीहरू जीवनमा एउटा बिन्दुबाट सुरु गर्छौँ, हामी अर्को बिन्दुमा गएर मान्छे व्यवस्था हामीले ग्रो गर्ने मौका पाउनु पर्यो नि। म जे कुरा 26 वर्षको उमेरमा सोच्थेँ आज सोच्दिनँ नि। सो मेरो चाहिँ यो क्वेसन मलाई मनमा पटक पटक आउने के भने यो क्वेसनलाई सेटल गर्न जरुरी किन छ भने मिलन is saying कि अब पर्दैन भनेर, is that correct?
एकदम।
हिजो पर्यो भन्दैमा आज पर्दैन।
र त्यस
हिजो झापामा कम्युनिस्ट आन्दोलनले चाहिँ हतियार उठायो भन्दैमा त्यही उदाहरण हामी सधैँ दिइराख्ने हो भने त्यो त अन्तहीन चल्यो नि।
एकदमै
फ्रेन्च रेभोल्युसन भइसक्यो नि यार एकचोटि।
एकदम।
फ्रेन्च रेभोल्युसन गरिसकेपछि चाहिँ उनीहरू विकास गर्दै जाने अथवा अमेरिकन रेभोल्युसन गरिसकेपछि उनीहरू विकास गर्दै जाने हो भने अब एक ठाउँमा रोकिने कि यो अन्तहीन श्रृङ्खला? मैले पोलिटिकल क्वेसन्सहरूको मात्रै भनिरहेको छु नि। फेरि तपाईँको कसैसँग प्रेम परेको छ अरजी, अब त्यसको लागि दुईवटा पुरुषहरू आपसमा लड्छन् भन्ने त त्यो बेग्लै कुरा हो, मेरो त्यसमा भन्नु केही छैन। अथवा कुनै दुईवटा महिला एउटा पुरुषको निम्ति लड्छन् भनेर फेरि जेन्डर इक्वालिटी त राख्नु पऱ्यो नि, होइन रक्षा?
राजनीतिमा पनि सत्ता प्रेमिका भएर त्यो चल्छ फेरि।
So what I'm not exactly getting it, or मेरो यो क्वेसनलाई Minendra, I think you are understanding what I'm saying.
मलाई लाग्यो हेर्नुहोस् के भन्दाखेरि पहिले म रक्षाले भन्नुभएको कुरामा त्यसमा एउटा कन्टेक्स्ट ब्रडर बनाउन चाहन्छु कि जेनजीको मुभमेन्ट गर्ने मानिस र दलहरूको बिचको आम्ने सामने थियो त भन्दा म नेपाली काङ्ग्रेसको मान्छे 22 गते मैले अन्तर्वार्ता दिएँ कि मेसेज बुझ्नु पर्यो, मेसेन्जरमाथि आक्रमण गरेर हुन्न भनेर। 23 गते देशको प्रधानमन्त्रीले 8 मिनट मलाई के अरे यस्ता बुद्धिजीवी आफ्नो विवेक के धरोटीमा छ भन्नुभयो। एन्ड कहीँ मलाई लाग्यो कि कहीँ रियाक्ट गरौँ जस्तो लाग्यो। एन्ड then अब गुड इन्फ्लुएन्स मेरो वाइफलाई छोडिदेऊ, तिम्रो कुरा पनि सुनिसक्यो, प्रधानमन्त्रीको कुरा सुनिसक्यो, छोडिदेऊ भनेर भन्दाखेरि त्यो यो सत्तामा बस्ने मान्छे अथवा राजनीतिक दल र जेनजीको बिचको थिएन, हामीहरू दुवैतर्फ दुवै खाले मानिसहरू थियौँ होला नि त होइन। जेनजीको मुभमेन्टलाई काहीँ न काहीँ अब मैले भन्दा नराम्रो सुनेर खोसेर के अरे लुटपाट गर्ने र जेनजीले गरेको प्रतिरोध दुईवटा बेग्ला बेग्लै चिज थियो नि त। त्यसैले दुवैतिर भएका मानिसहरू र दुवैतिर भएका मान्छेको रेस्पोन्सको कुरा एकातिर छोडिदिउँ। अब अर्कोतिर जाने हो भने अरजी मेरो एरियाभन्दा बाहिरको एरियामा म जोखिम उठाएर बोल्दैछु कि मेरो ज्ञानै नभएको विषय हो, तर महाभारतको कुरा गर्नु त मैले महाभारतको एक तिहाईभन्दा बढी केले कभर गर्छ? महाभारतको अनुशासन पर्व र स्त्री पर्व हो कि होइन? शान्ति पर्व, अनुशासन पर्व, स्त्री पर्व हो कि होइन? शान्ति पर्वको प्रोफाउन्ड नेपालीमा पनि प्रज्ञा प्रतिष्ठानले गरेको छ, राजधर्म, आपद धर्म र मोक्ष धर्मको, राजधर्मको लामो पोर्सन छ। त्यसैले महाभारतको पनि त्यत्रो ठुलो हिंसा पछाडि पनि कसरी शान्तिमा जाने, कसरी अनुशासित हुने, कसरी त्यत्रो थुप्रै विधवाहरूको जीवनलाई हेरेर कसरी शान्ति जान सक्छ भन्दाखेरि मेन मेसेज हामी त्यहाँनिर पुगेका छौँ भने आजको दिनमा हामीले जस्टिफाई गर्न त सकौँला कि, तर जस्टिफाई गर्न सके पनि मैले हेर्नुहोस् खोजिरहेको छु। म धेरै 19 वर्षको उमेरमा पहिलोपल्ट जेल परेको 2033 सालमा। त्यो बेलादेखि अहिलेसम्मको चेतनामा काहीँ न काहीँ मनमा के भन्दाखेरि अलिकति विद्रोहको चेतनाको भाव यो उमेरमा पनि गएको छैन, तर त्यो चेतना मात्रै बोकेर हिँड्दा त नहोला नि त भनेर काहीँ न काहीँ मैले छेउमा बसेर कराएर होइन नगरौँ है, हिंसा बाहेक पनि उपाय खोजी गर्न सकिन्छ। मैले अहिले फेरि खोजेर हेरेँ के भन्दाखेरि my experiment with ट्रुथको महात्मा गान्धीको पुरै किताब छ होइन, त्यसको सिनप्सिस किन अहिलेसम्म म बुझ्न सकिरहेको छैन महात्मा गान्धीले कसरी अहिंसाको बाटोलाई समातेर बस्नु भने। आज बिहानै एकजनाले कृष्णप्रसाद भट्टराईले गीता पढेर त्यसलाई अर्थाएर सानो एउटा क्लिप हेरेँ मैले। मान्छेहरू सधैँ सधैँ लोन भोइस होला, हिंसाबाट बाहिर निस्क्यौँ, अहिंसाको बाटोबाट, विधानको बाटोबाट, विधिको बाटोबाट सारा ग्रिभेन्सेसहरूलाई सम्बोधन गर्न सकिन्छ भन्ने त्यो सर्वकालिक सन्देश दिइरहेछ नि त। लङ वाक टु फ्रिडम के अरे नेल्सन मण्डेला त्यत्रो ठुलो के भन्दाखेरि जेलमा बस्दाखेरि उहाँले गरेको रिफ्लेक्सन पढ्दा काहीँ न काहीँ if we cannot terms to the fact that भन्दाखेरि हिंसा इनेभिटेबल छ भन्ने कुराबाट हामी मुक्त नहुँदासम्म समाज फेरि त्यही सिसिफसको यात्रामा बस्छ नि। त्यहाँबाट मुक्ति खोजा हो, जेनजीको मुभमेन्टले पनि मुक्ति खोजा हो, हामी हिजो हामी पनि ठिटा हुँदाखेरि त्यही मुक्ति खोजा हो। थाहा छैन, दुःख हो, तर त्यहाँबाट पनि उम्किने हो भन्ने मैले त्यो चाहिँ भन्न खोजेँ हो।
ओके, यसो गरौँ न, हिंसा मनुष्यको जीवनको कतै न कतै लुकेर त बसेको छ,
यसमा मैले एउटा कुरा
त्यसलाई कति विकसित गर्ने, कति कुन, अब मैले यो सिट त फ्रन्ट सिटमा ल्याएर त्यसलाई राख्ने कि काहीँ न काहीँ त मनुष्यको मस्तिष्कको एउटा कुना असाध्यै कालो कपटी र अँध्यारो छ। हेर्नुहोस्, पोलिटिकली करेक्ट कुरा गरेर मात्रै हुँदैन। मैले कुनै कोही मान्छेलाई गाली गरेर मैले ट्विटर फिडमा फुल हालेँ भने जुन हिसाबले तपाईँ जान्छ नि होइन, मैले मिलन बुद्धिमान मान्छे हो भनेर भन्यो भने बुद्धिमान त हुँदै हो, तर मिलन मूर्ख हो भनेर भन्यो भने या अब म त अब यो लाइक पनि देखिसकेको डिसलाइक पनि देखिसकेको हुनाले anyway I would like to you to focus on one.
बढी लाइक आउँछ।
यसलाई
ओके, मैले एउटा अघि मैले कुरा गर्दा गर्दै के कुरा हो भन्दाखेरि
यो चिज चाहिँ भ्रम नपरोस् कि जो मिनेन्द्र रिजालले तपाईँलाई अहिले स्मरण गराउनु भयो हुन त तपाईँ आध्यात्मिक साधक हो, गीताका धेरै अध्यायहरूमध्ये एउटा अध्यायमा युद्धको विभीषिकाको बयान छ।
त्यो फेरि त्यो तपाईँले दोस्रो अध्यायमा जहाँ पहिलो अध्याय विषाद योग भन्ने छ, विषाद भनेको योग अफ डिप्रेसन, सबैजना डिप्रेस भयो त्यहाँ भन्नाले चेतनाको सबभन्दा तल्लो खाइमा पुगेर अब यत्रो ठुलो वार हुँदैछ, यत्र मान्छे मर्दैछन्, साँच्चै मर्नै लागेका हुन् त यिनीहरू, साँच्चै लडाइँ गर्न लागेका हुन् भनेर त्यहाँबाट त्यसरी कुरा गर्छ। अघि मैले भनेको कुरो सायद अफ कन्टेक्स्ट सुन्यो भने चाहिँ त्यो लाग्छ, त्यसको मैले आफ्नो स्टोरी डेभलप गर्न खोजिरहेको यहाँ अहिले। अघि मैले भनेको it was just the beginning what I said.
Okay please, in nutshell.
कस्तो हुन्छ भन्दाखेरि तब जब कस्तो हुन्छ भन्दाखेरि कुनै पनि समाज, पोलिटिकल सिस्टमहरू, कुनै पनि पर्सनल साइकोलोजी हामीले हामीलाई हेऱ्यौँ भने पनि रिवार्ड र पनिसमेन्टमा जहिले पनि बेस भएको हुन्छ सिस्टमहरू। तपाईँले समाजमा राम्रो कामहरू गर्नुभयो, राम्रो काम गर्ने मानिसहरूलाई रिवार्ड गर्नुभयो भने राम्रो काम गर्ने मानिसहरूले त्यो लेखेका शब्दहरूमा विश्वास गर्छन् र ती मानिसहरूले आफ्नो कथा कहानी भन्छन्, त्यो तलसम्म फैलिन्छ। पनिसमेन्ट चाहिँ कस्तो हुन्छ, नराम्रो काम गर्ने मानिसहरूलाई पनिस हुन्छ है यहाँ। त्यो चाहिँ जुनसुकै पनि देशमा सार्वभौम कुरा हो यो, र पाभलोभले गरेको पहिलो मनुष्यको मनको अध्ययन पनि रिवार्ड र पनिसमेन्ट हो है। त्यही कारणले जुन समाजमा तपाईँले सिम्पल हिंसाको कुरा छोडिदिनुहोस्, जुन समाजमा राम्रो काम गर्ने मानिसहरूलाई रिवार्डिङ गर्ने सिस्टम हुन्छ र नराम्रो काम गर्ने मानिसहरूलाई पनिसमेन्ट गर्ने सिस्टमले काम गर्दैन, हिंसा चलिरहन्छ। र जुन डेमोक्रेटिक सिस्टमहरू हामी भन्छौँ त्यहाँ यो सिस्टमहरू छ क्या।
ओके रक्षा, त्यसो भए यसो भनौँ न, सवाल यो होइन कि हिंसा राम्रो हो वा खराब हो, हिंसा त खराब हो जसले पनि भन्छ नि, राइट? अहिले अब पोलिटिकली करेक्ट कुरा गरेर मात्र पनि भएन, किनभने त्यो व्यवहारसँग म्याच गरिरहेको छैन। रक्षाको विचारमा 23 गते जे घट्यो र 24 गते जे घट्यो, दुई किसिमका मान्छे छन्। एक थरीका मान्छे के छन् भने 23 गते चाहिँ तपाईँहरू एकदम महान शुद्ध चोखो हुनुहुन्थ्यो र 24 गते अचानक चाहिँ मान्छेहरू खराब भए भनेर होइन। 23 गते र 24 गते टोटली असम्बद्ध चिज भयो है कि त्यो जुन आगलागी भयो अथवा जुन हिंसा भयो, are they two different thing or एउटै चिजको एक्सटेन्सन हो अथवा त्यो लाइनहरू चाहिँ क्रस गर्छ, ग्रे जोनमा छ?
I think grey zone भन्न मिल्ला, किनभने 23 गते हामीले फुल पनि भाँच्दैनौँ भनेर आन्दोलन गरे, एउटा प्रदर्शन थियो, सिम्पल दुईवटा प्रश्न लिएर, सिम्पल प्रश्न भन्छु म, हामीले तिरेको करको पैसा कहाँ छ भन्ने प्रश्न लिएर सडकमा गएका थियौँ। राज्यले हामीप्रति गरेको दमन चाहिँ असह्य भएर 24 गते फेरि सडकमा गयौँ र 24 गते जाँदा हाम्रो मनस्थिति फरक भइसकेको थियो। हामीले हिंसा रोजेका थिएनौँ कि हिंसाले हामीलाई रोज्यो त्यहाँनिर, होइन? अब यो भन्दै गर्दाखेरि हिंसा नै विकल्प थियो भनेर हामीहरू भन्दैनौँ। त्यहाँ दुईटा पक्ष थिए, होइन? एउटा पक्ष चाहिँ तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सिडिओको राजीनामा माग गर्दै अब यो सरकार हामी नागरिक सरकार बनाउँछौँ भन्ने तरिकाले जाँदै थिए र एक थरी थिए कि विध्वंसमै सबैजना लागि परेका देखिन्थे कि। अब यकिनका साथ यो भयो त्यो भयो भनेर म त भन्न सक्दिनँ, किनभने त्यो अझै इन्भेस्टिगेसनको पाटो होला। तर हामीले हिंसा चाहेका थिएनौँ, त्यो हाम्रो स्पिरिट पनि थिएन। तर 24 गतेको विध्वंसमा हाम्रो इन्भल्भमेन्ट, व्यक्तिगत रूपमा मेरो इन्भल्भमेन्ट त थिएन, तर जहाँसम्म मलाई लाग्छ हामीले त्यो रूपमा चाहिँ गएका थिएनौँ। बारम्बार एउटै कुरा के भनिरहेको छु भने विद्रोह भयो, विद्रोहमा मान्छेहरू धेरैजनाले शहादत प्राप्त गरे, विध्वंस भयो, हाम्रो संरचनाहरू जले, हामीले देख्यौँ यही जुनीमा हामीले धेरै कुराहरू देख्यौँ।
तर अब हामीले विवेक प्रयोग गर्ने बेला भएको छ भनेर मैले बारम्बार भनिरहेको छु। अब शान्ति चाहिन्छ, अब वार्ताले, अब संवादले निष्कर्ष निस्किने हो। एउटा एकदम ठुलो विध्वंस देखिसक्यौँ हामीले हाम्रो पुस्ताले भन्ने खालको कुरा गरिरहेको छु। तर यो भन्दै गर्दाखेरि चाहिँ हामी कहाँ उभिरहेको छौँ भन्ने पनि हुन्छ। यो समाज जसले हामीलाई भ्रष्टाचारलाई सामान्यकरण गर्न सिकायो, जसले हामीलाई समानुभूति सिकाएन, जसले हामीलाई करुणा सिकाएन, यो समाजमा हामी उभिएर शान्ति होइन यो कुरा गर्दै गर्दाखेरि म एकदम त्यो देखिन्छु कि जोकर देखिन्छु।
होइन?
म त्यो सोसियल मिडियामा आइरहेको कमेन्टहरू हेर्छु, त्यहाँ कमेन्टले मात्र सबै कुरा निर्धारित त गर्दैन, तर म हेर्छु कि मान्छेहरू मैले शान्तिको कुरा गरिराख्दाखेरि हिटलरको अगाडि महात्मा गान्धी उभ्याउँदा हिटलरले महात्मा गान्धीलाई गोली हान्थ्यो होइन, महात्मा गान्धीले शान्ति भनिरहँदा हिटलरले गोली हान्थ्यो। त्यही भएर हामी त्यो स्थितिमा छौँ भन्ने जस्तो ओपिनियन आउँछ कि। त्यही भएर म त पूर्ण रूपमा दोष चाहिँ त्यो लिडरसिपको मात्र देख्दिनँ कि, म सामाजिक संरचनाहरूको पनि उत्तिकै दोष देख्छु र नागरिकहरूको पनि उत्तिकै दोष देख्छु। हामी पनि दोषी हौँ, हामी सबैजनाले आफआफ्नो भागको जिम्मेवारी चाहिँ लिनुपर्छ यो आन्दोलनमा पनि।
रक्षाले साह्रै महत्त्वपूर्ण कुरा अहिले गर्नुभयो कि यो सोसाइटीमा हामी जति बहस, आलोचना, एकअर्कालाई खसाल्ने तिक्तताको कुरा गर्छौँ, त्यसको दशांश पनि हामी करुणा, अलिकति समानुभूति, इम्प्याथीको कुरा गर्दैनौँ, होइन? That's a very valid point Raksha. I am impressed that you are talking about that. हामी त्यसको विषयमा अगाडि छलफल गरौँला, तर यो हिंसाको पाटो चाहिँ एउटा यसलाई ऱ्यापअप जस्तो गरौँ। यो मैले प्रश्न किन उठाइराखेको छु भने अब आगामी दिनहरूमा निर्वाचन होला, राजनैतिक आन्दोलनहरू होलान्, त्यसमा तपाईँले हिंसालाई कहाँनिर लगेर राख्नुहुन्छ? पञ्चायत व्यवस्थाको दौरानमा दरबारका एकजना सचिवले मलाई भन्नुहुन्थ्यो, मिनिनजी, समस्या के छ भने नेपालको नेतृत्वको दबाब नहालिकन कामै नगर्ने, दबाब हालेको मनै नपराउने। Even after the panchayat I think this thing has continued. निर्वाचनमा भोट हाल्नुभन्दा अगाडि अथवा अगाडिको पोलिटिक्सभन्दा अगाडि एउटा चिजको फैसला के चाहिँ हुनु पर्यो भने सधैँ भाइलेन्स एज अ टुल नै नेपाली उसको पप्लु हो अथवा करेन्सी इन सर्कुलेसन हुने हो भने, whether in the real violence or in the social media violence or this violence or that violence हो भने अर्को चिज मान्छेले किन गर्ने? पहलमानमा अखाडाहरू लगाउनुहोस्, तपाईँ सोसियल मिडियाको ट्रल कम्पनीजहरू खडा गर्नुहोस्, नेपालमा नपुगेर इजरायली कम्पनी हायर गर्नुहोस्, होइन? अनि तपाईँका भएका अकाउन्टमध्ये 33% नक्कली अकाउन्ट हो भनेर मैले तपाईँलाई बताउनु पर्ने हुन्छ, होइन? किन हाँसेको रहेछ?
रिपोर्टको त्यो हेरेर, डेटा सुनेर
33% इजरायली इन्टेलिजेन्स। अलिअलि कालो चस्मा लाउनेहरूसँग हामी पनि सङ्गत गर्छौँ नि। कालो चस्मा कालो चस्मा फेरि नेपालमा मात्रै छैन नि, बाहिरको मान्छे पनि कालो चस्मा लाउँछ नि।
अनि हामीले पत्याइदिनु पर्ने हो।
I hang out with the black dark glasses people नि, मिनिन, do you know that? थाहा छ?
You do, I know.
त्यसैले त तपाईँलाई भनेको। त्यस्तो नहोस् भन्ने मनसायले उहाँको गुरु ओशोले भन्नुभएको छ, जिस चिज से तुझे मुक्त होना है उसको जान लेना जरुरी है भनेर। हिंसाबाट हामी मुक्त समाज चाहन्छौँ भने हामीले हिंसाको खेलहरू बुझ्नु पर्यो नि। मैले पहिला रक्सीको खेलहरू बुझेँ अनि अहिले मदिरा मुक्त भएँ नि 20 वर्षदेखि। भन्नुभयो दारूबाट म कसरी फ्री भएँ? त्यो ओशोको एउटा लाइनले। पहिला त मलाई यस्तो ज्ञान दिने धेरै थिए, रक्सी खानु हुँदैन, अहिंसा खराब हो, के अरे हिंसा खराब हो भन्ने, होइन? अँ म त सप्री नि त, दिउँसो रक्सी खानुहुन्न भनेर पढ्ने, राति दिने। तर जुन दिन मैले त्यो ओशोले भनेको लाइन सुने, तुझे जिस चीज से मुक्त होना है उसको जान लेना जरुरी है, त जे कुराबाट फ्री हुन चाहन्छस् त्यसलाई बुझ्न जरुरी छ, त्यसको खेललाई, होइन? त्यही भएर यो हिंसाको कन्टेक्स्टमा बुझेको। मिलनजी, म जान्न के चाहन्छु भने कि यो कुरामा हाम्रो यो लास्ट राउन्ड हो, त्यसपछि we move to another subject. भाइलेन्सले नै हामीलाई पे गर्छ भने म नन भाइलेन्ट मेथड किन अपनाउँ नि? यदि हिंसाले मेरो प्रोग्रेस एक्सेलरेट गर्छ भने
त्यसमा चाहिँ यस्तो होला सर, हामीले पहिला सुरुमा यो विभिन्न दलहरू, व्यक्तिहरू, संस्थाहरू उनीहरूले जे हासिल गर्नको लागि निर्वाचन अथवा आन्दोलन गरिरहेका छन् त्यो चाहिँ कति समयको लागि प्राप्त गर्न खोजिरहेका छन्, सर्ट टर्मको लागि हो कि लङ टर्मको लागि हो भनेर बुझ्न जरुरी छ। हुन त हामीलाई प्लेजर दिनको लागि ड्रग्सले पनि भयो होइन, अथवा साधना गरे पनि भयो, योगा गरे पनि भयो, हेल्दी लाइफस्टाइल अपनाए पनि भयो। मेरो लागि चाहिँ हिंसा भनेको चाहिँ त्यो सर्ट टर्ममा लिने प्लेजर हो भन्ने लाग्छ मलाई, होइन? अनि यदि लङ टर्ममा तपाईँ राम्रो गर्ने हो भने त हेल्थी लाइफस्टाइल नै अप्नाउनु पर्छ। त्यो हेल्थी लाइफस्टाइल भनेको चाहिँ अहिंसा हो। जस्तै मैले केही चिट गरेर निर्वाचनमा धाँधली गरेर ब्यालेट लुकाएर चोरेर गरेँ भने त चुनाव त म जितौँला, तर त्यस पछाडि अर्को चुनावमा त मभन्दा खुखार आउँछ नि सर। मलाई कहिले कहिले के लाग्छ थाहा छ विजय सर, यो विवेकशील भन्ने आन्दोलन जुन पृष्ठभूमिबाट म आएँ 2069मा हामीले त्यो क्यामेरा बोक्दै नेपाल टेलिकम र विद्युत प्राधिकरण जान्थ्यौँ र त्यो अहिले पनि युट्युबमा एभाइलेबल छ। त्यहाँ गएर चाहिँ कर्मचारी किन लेट आयो भनेर प्रश्न सोध्थ्यौँ कि हाम्रो लागि त्यति बेला क्यामेरा नयाँ थियो, युट्युबहरू नयाँ थिए, प्रश्न सोध्ने भन्ने थियो, तर हामीले कहिले पनि गएर कठालो समातेनौँ। मलाई कहिले कहिले के लाग्छ भने यो सुरुवात त हामीले गरेका हो, हामीले चाहिँ क्यामेरा तेर्साएर प्रश्न सोध्ने लिमिटसम्म मात्र गरेका थियौँ, तर आज चाहिँ त्यसको विपरीत रूप चाहिँ कठालो समात्ने, भ्युज कमाउने, पैसा कमाउने, मोनिटाइज गर्नेसम्म पुग्यो नि त, नेता बन्ने पनि पुग्यो भन्दा
नेता बन्ने पनि भन्नुहोस् न। इजरायली इन्टेलिजेन्सको डेटा फेरि दोहोऱ्याइदिउँ।
त्यही भएर त्यसको लिमिट कहाँ हो? मैले लिमिट बुझेर गरेर राख्दाखेरि पनि मभन्दा पछाडिको पुस्ता, मेरो साथीभाइ, सेरोफेरोले चाहिँ लिमिट नबुझ्दाखेरि समाज नै एउटा भड्खालोमा पर्ने जोखिम हुन्छ, हुँदो रहेछ र त्यो हिंसाको बाटोले चाहिँ त्यसलाई सजिलै भड्खालोमा पुर्याउने रहेछ भन्ने मलाई लाग्छ।
यो किन जरुरी छ भने अहिले तपाईँलाई प्र्याक्टिकल एक्जाम्पलमा दिउँ न। अहिले महेश बस्नेतजी हिजो एक ठाउँमा जानुभयो होइन, तपाईँको जेन्जीहरूले ऊ आउनै पाउँदैन भन्यो अरे, उसको मान्छे फेरि उसको मान्छेमाथि लाग्यो अरे होइन।
हजुर
हामीलाई एउटा कुरामा कन्ट्र्याक्ट क्लियर के हुनु पर्यो भने कि यो जो लडाइँ छ यसमा हामी violence as a tool use गर्दैनौँ भनेर।
एकदम सर। यसमा चाहिँ यस्तो, हामीले एक्सेप्सनलाई नर्मल बनाउन खोजिरहेका छौँ जस्तो लाग्छ कि 23 र 24 चाहिँ मेरो लागि एक्सेप्सन थियो, त्यो 27 घन्टा 28 घन्टाको जुन विद्रोह क्रान्ति जे भने पनि त्यो एक्सेप्सन थियो। अब हामी चाहिँ के अभ्यस्त हुन थाल्न खोज्दैछौँ भने 10,000 मान्छे ल्याएर, अस्ति मैले कुन चाहिँ नेताको भाषण सुनेको थिएँ, 10,000 मान्छे ल्याएर हामी पनि घेरिदिउँ, ल्याइदिउँ, प्रधानमन्त्री बनिदिउँ भन्न खोजिराखेको छ नि त। त्यो चाहिँ मेरो लागि एक्सेप्ट चाहिँ म गर्न सक्दिनँ। त्यसलाई यदि हामीले एक्सेप्ट गर्ने हो भने समाज चाहिँ अगाडि जान सक्दैन भन्ने लाग्छ। र यो कुरा चाहिँ एउटा त्यो एक्सेप्सन थियो भनेर सम्पूर्ण सबै पक्ष, ओभरअल सबै राज्यले चाहिँ माफी मागेर अगाडि जानु नै विवेकपूर्ण हुन्छ, बुद्धिमानीपूर्ण हुन्छ भन्ने मलाई लाग्छ।
These are wise words Milan, बुद्धिमान छ नि। अनि किनभने एउटा कट पोइन्ट त चाहियो नि। हामीले एउटा कुरामा क्लियर के भइराख्नु पऱ्यो भने अब अगाडि बोलिने भाषा के, यो टेबलमा हामीहरू नेपाली भाषामा, कहिलेकाहीँ अङ्ग्रेजी भाषामा होइन, अघि एक लाइन हिन्दीको ओसोमा बोले, त्यसबाहेक largely language in table clear हुनु पऱ्यो नि। अब हाम्रो नेपाली पोलिटिक्सको भाषा चाहिँ के हुने हो भनेर मैले त्यसैले उठाइराखेको। जबसम्म नेपाली समाज यो कुराको फैसला गर्न सक्दैन कि हिंसाको प्रयोग हामी पोलिटिक्समा के रोल छ भनेर, त्यो बेलासम्म त्यही क्लियर हुनु खोजेको। I think thank you for clearing it out भनेर। महेश बस्नेतजी अस्ति कहाँ जानुभयो अरे होइन, पश्चिम जानुभयो, अब फेरि पूर्व जानु होला। तपाईँको त विराटनगर त पुगेर आइसक्नु भयो नि उता।
याद गरेको छैन, I do not, धेरै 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 व्यक्तिहरूको बारेमा म ध्यान दिन्न, किन
तपाईँकै पार्टीको एउटाको ब्रदरले उसलाई के रातो इङ्क तपाईँ थाहा छ मलाई, तपाईँ अलिकति तैपनि त्यतिसम्म त जानकारी राख्नुहोस् न। यो तपाईँलाई मैले भनिराखेको प्रवृत्ति भनेको के भने मैले बोथ एन्ड फेरि I'm not criticizing Mahesh Basnet or criticizing Gen Zs as such.
प्रवृत्ति हो त्यसलाई ध्यान दिने।
मैले खालि होइन, मेरो लागि पनि यी जीवन मैले खालि तपाईँलाई यति मात्रै जान्न खोजेको के भने यो कुरामा एब्सोल्युट क्ल्यारिटी चाहिँ हुनु पर्यो इन थट, थुतुनोमा मात्रै होइन कि कर्ममा, सोचाइमा भनेर।
मलाई विजयजी, म दुई तिनवटा कुरा एकदम भेरी क्विकली भन्छु, हेर्नुहोस् हेर्नुहोस्।
भेरी क्विकली सर, एक
एक, अमेरिकन रेभोल्युसन र फ्रेन्च रेभोल्युसन। अमेरिकन रेभोल्युसन पछाडि आजसम्म हरेक 4 वर्षमा तोकिएको दिनमा राष्ट्रपतिको शपथ भएको छ, तोकिएको दिनमा।
तोकिएकै दिनमा हुन्छ, एक दिन पनि तलमाथि हुँदैन।
पछाडि आएर जनवरी 20 हुन थाल्यो, त्योभन्दा अगाडि के अरे मार्चमा हुने चलन थियो, तोकिएको दिनभन्दा एक दिन तलमाथि भएको छैन। एकहोरो त्यस रूपमा बसेको छ। उसले आफ्नो गृह के अरे सिभिल वार पनि बेहोर्यो, त्यसको बावजुद पनि त्यो निरन्तरतामा। फ्रेन्च रेभोल्युसन अझ त्योभन्दा बढी तलको रेनासन्सले लिएर आएको, के भन्दाखेरि त्यत्रो ठुलो के भन्दाखेरि चेतनाको क्रान्तिबाट आएको हो नि त। तर त्यहाँ के अरे हिंसाको बाटोबाट जाँदाखेरि रब्सपियर, धेरै मान्छेहरू मसँग असहमत हुनु होला लेफ्टको पोलिटिक्सको कारण वा भावनाले, त्यो कारणले भनिरहेको छैन, तर रेन अफ टेरर भन्ने भाष के अरे आतङ्कको राजको स्थापना त्यहाँबाट। त्यस पछाडि नेपोलियन पनि त्यहीँ जन्म्यो, त्यसपछि थरी थरीका राजा त्यसपछि जन्मिए, अनि त्यो आतङ्कको राज कति वर्षसम्म पुग्यो। कहीँ न कहीँ हामीले रिफ्लेक्सन नगर्ने के अमेरिकाले के देख्यो, फ्रान्सले के देख्यो भने म यसमा लामो जान चाहन्न, म व्यक्तिसँग जान्न खोजेको हो। अर्को कुरा फेरि आजको दिनमा एकातर्फ हेर्नुहोस्, मैले केही चिजलाई बिगारमा दोष देखाएर उम्किन खोजेको होइन कि, तर कहीँ न कहीँ हामीले सोध्नु पर्ला नि त, जे चिज हिजो राजनीतिक पार्टीहरू भन्दैछौँ हामी, राजनीतिक पार्टी चाहिन्थ्यो मोबिलाइज गर्नलाई, गाउँमा जानु पर्थ्यो, जुलुस गर्नु पर्थ्यो, झन्डा बोकेर हिँड्नु पर्थ्यो, मान्छे चाहिन्थ्यो। के आजको टेक्नोलोजी त्यो चाहिएन नि त। आजको टेक्नोलोजीले पुरै देशभरि मोबिलाइज गर्न सक्ने रहेछ नि त। कहीँ न कहीँ त्यसलाई ध्यान राखौँ हामी के भन्दाखेरि नयाँ टेक्नोलोजी आएको छ, नयाँ टेक्नोलोजीमा के भन्दाखेरि पार्टीहरूको रेलेभेन्स पनि, मुभमेन्टहरूको रेलेभेन्स पनि, चेन्जेसहरूको रेलेभेन्स पनि कसरी हुन्छ कहीँ न कहीँ रिफ्लेक्ट गर्ने बेला होला नि त। त्यहाँ एउटा अर्को विषय मैले के भन्दाखेरि म सत्तामा बसेको मान्छे, तर मैले पटक पटक भनेको थिएँ र आजको दिन पनि दोहोऱ्याएर भन्छु, यो मैले आत्मगालीका लागि होइन, आत्मनिन्दाका लागि होइन, तर आज जुन दिनमा रक्षाले जे प्रश्न उठाउनु भएको छ, के भएन त, के खोज्या हो त आन्दोलनले? हिंसा खोज्या होइन, आन्दोलनले खोजेको त ठिक बाटोमा देश हिँडोस् न, के अरे शासन ठिकसँग चलोस् न, भ्रष्टाचार नहोस् न त, जनताले आफ्नो कुरा भन्न पाओस् न, त्यो प्लेटफर्म त होस् न त भन्ने हिँड्न खोज्या नि। त्यसलाई हामी रोक्यौँ कसरी त भन्दा, मलाई माफ गर्नु होला, त्यस बेलाका प्रधानमन्त्रीको इन्टलरेन्स, असहिष्णुपन र उहाँको ह्युब्रिस, घमण्ड, अहङ्कार र मेरो पार्टीको सभापतिको कम्प्लेसेन्सले, आत्मतुष्टिका कारणमा आराम साथ बस्नुभयो। दुईवटा हामी मिलाएको छौँ, केही पनि हुन्न भने त्यो दुईवटाले के हामी यहाँनिर पुग्यौँ।
म चाहिँ यहाँ रोक्नुपर्ने हुन्छ किनभने उहाँहरू दुइटै पार्टीको मान्छे टेबलमा हुनुहुन्न होइन।
म छु नि एउटा उहाँकै पार्टीको त्यही सत्ताको
तपाईँको पनि एउटा खुट्टा आधी खुट्टा बाहिर छ जस्तो छ कुरा सुन्दाखेरि। अनि मलाई तपाईँ एउटा सामान्य कुरा बताइदिनुहोस् कि नेपालको राजनीतिमा अब फ्रेन्च रेभोल्युसन, अमेरिकन रेभोल्युसनको कहानी सुनाइदिनु भयो, राम्रै गर्नुभयो। एउटा सोसियल कन्ट्र्याक्ट चाहिँ हुनु पऱ्यो कि परेन कि अब आउने दिनहरूमा सबै मान्छेले, चाहे जेनजी जेनेरेसनको होस् या तपाईँको जेनेरेसनको होस्, कि हामी युद्धमा हौँ या प्रेममा, सब कुरा जायज छैन, यो एउटा कुरालाई चाहिँ अलिकति पर राखौँ न भनेर होइन, भाइलेन्सलाई अलिकति सोसियल कन्ट्र्याक्ट is needed भनेको मैले चाहिँ। किनभने जबसम्म उनीहरू चाहिँ एउटा फ्रेन्च रेभोल्युसन, एउटा अमेरिकन रेभोल्युसन, एउटा भारतको संविधान ल्याएको चाहिँ नि दशकौँ सैकडौँ वर्षसम्म चलिरहने, यहाँ तपाईँलाई 10-10 वर्षमा 10-10 वर्षमा 7 दशक 7 संविधान, अब आठौँको तयारी छ के अरे होइन तपाईँहरूको? जेनजीलाई के चाहिरहेको छ अरे अहिले? त्यो आठौँ चाहिरहेको छ होइन संविधान। Anyway, the point I'm trying to why किन रक्षा मुस्कुराइरहेको?
जेनजी भन्ने बित्तिकै अब यो एउटा सिङ्गो पुस्ता हो, यिनीहरूको सेम आइडियोलोजी चाहिँ हुन सक्दैन कि। जस्तो मिलेनियल्सहरूको एउटै आइडियोलोजी हुन्थ्यो भने उहाँहरू पनि डिफ्रेन्ट पोलिटिकल पार्टीमा हुनुहुँदैन थियो कि, एउटै पोलिटिकल पार्टी हुन्थ्यो।
म चाहिँ बेबी बुमरमै पर्छु।
होइन, बेबी बुमर्सहरू सबै बेबी बुमर्सहरू एमालेमै हुन्थ्यो।
यही कुरा छ नि रक्षाजी, यति त मलाई पनि थाहा थियो नि, तपाईँको मुखबाट भनाउन चाहन्थेँ कि मैले भने पनि यो कुरा पत्याउँदैन। जेनजी भने त एउटा एज ग्रुप हो नि होइन?
जेनजी चाहन्छन्, जेनजी चाहन्छन् भनेर चाहिँ हुँदैन। अब यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भने अब यसमा आइडियोलोजिकल हिसाबले बुझ्नु पर्ला।
त्यो राम्रो, यो क्लियर भयो नि। मैले त एउटा क्रिकेटको बाउन्सर हिर्काएर दिएको के अब आफैले भन्यो भने त्यो राम्रो छ। यो जेनजी भने त एउटा एज ग्रुप हो नि। अब एउटा एज ग्रुपमा त कोही महात्मा गान्धी पनि होला, कोही नाथुराम गोडसे पनि होलान् होइन?
एकदम।
एउटा राज्यको जिम्मेवारी बारेमा एउटा मजाको प्रसङ्ग छ,
होइन होइन सर नजाऊ, तपाईँ डेबिट नगर्नुहोस्, तपाईँ अघिकोमा जानुहोस् कि एउटा कन्ट्र्याक्ट चाहिँ के चाहियो भने अब हुने पोलिटिक्स, अब चुनाव आउँदैछ, तपाईँले पिसफुली बाटो निकाल्ने हो भने त चुनावी बाटो हो होइन कि हो कि होइन?
चुनाव बाटो हो, तर एउटा कुरा मैले किन तपाईँसँग भनिरहेको छु,
अथवा तपाईँ जुनसुकै पोलिटिक्स गर्नुहोस्, चुनावको होला, अदालतको फैसलाको बाटो होला, जेसुकै बाटो होला। अब मैले त चुनावको बाटो देख्छु, त्यही भएर चुनावको बाटो
म चुनावको बाटोमा, अरू कुनै बाटोमा छैन, म चुनाव बाहेक अरू बाटोमा छैन।
ठिक छ। Pleasure meeting you sir.
म त राष्ट्रपतिजीले सुशीला कार्कीलाई नियुक्ति गराएको दिनदेखि एकहोरो बनाएको छु, मेरो पार्टी तयार थिएन त्यो दिनदेखि भनिरहेको
ओके, म चाहिँ केमा फिर्ता लैजान चाहन्छु भने कि सोसियल कन्ट्र्याक्ट एउटा के चाहियो भने कि भायोलेन्सलाई हामीले कहाँसम्म जाने। महेश बस्नेतजीले जिल्ला जाँदाखेरि तपाईँहरूले उपद्रव मचाइदिनु भएन, तपाईँले नभनौँ, तपाईँ भनेर मैले तपाईँलाई भनिरह होइन, तपाईँको त किनभने जेनजी भने एउटा चिज होइन नि, जसरी बुमर एउटा चिज होइन, मिलेनियम एउटा चिज होइन, जेनजी एउटा चिज होइन, राइट? मिलेनियम के millennial,
Millennials, that's my children.
Good. मान्छे हेर्दा त तपाईँ जेनजी जस्तो देखिनुहुन्छ। 7 दशकमा 7वटा संविधान, 7-7 वर्षमा दबाब, 7-7 वर्षमा क्रान्ति गर्नुपर्ने, यति धेरै क्रान्ति, यति धेरै शहीदहरू, with all due respect to them होइन, अब शहीदको सपना भन्छ, मलाई अस्ति एउटा मान्छेले भन्दै थियो कि 7 सालको शहीदको सपना, तपाईँ कुन सालको शहीदको सपनाको कुरा गर्दै हुनुहुन्छ? Does sound very proper के, तर एउटा बिन्दुमा 7 सालको हो कि 46 सालको शहीदको सपना के थियो कि अब अहिले 82 83, एउटा पोइन्टमा चाहिँ हामी के अग्री गर्न पर्छ भन्यो भने एउटा सोसियल कन्ट्र्याक्टमा सोसाइटी भाइलेन्सलाई अलिकति पर राखेर हामी औकात राख्छौँ कि राख्दैनौँ भनेको त्यो एउटा चिज सर।
पहिलो चिज के भन्दाखेरि हेर्नुहोस्, म बुढो भएर होला, तर एउटा कुरा चाहिँ मैले यो चेतना त भन्नुपर्छ कि म केटाकेटी छँदा विराटनगरबाट भद्रपुर जाँदाखेरि नेपालको सडकबाट जान सकिँदैन थियो। या त प्लेन चढेर जानु पर्थ्यो या भारतबाट ट्रेन चढेर जानु पर्थ्यो। त्यहाँदेखि आजसम्म यो समाज कहीँ पनि हिँडेको छैन, विकास भएको छैन भन्नुभयो भने सबभन्दा के गरिबीका कारणले भएको भन्ने हो भने यो आन्दोलन किन गाउँघरबाट उठ्यो त, यो आन्दोलन किन सहर बजारबाट उठ्यो? यस्तो विषय पछि पनि कुरा गर्न सकेन, म त्यता जान चाहन्न, फेरि फेरि पनि मौका पर्ला। तर अहिले मैले भन्न खोजेको थिएँ एउटा चिज, म हिंसाबाट पर भाग्दै भाग्दै सबै दोष चाहिँ हिजो हिंसाको टाउकोमा हालेर उम्किन खोजेको होइन कि सत्तामा बसेको राजनीतिको मान्छे भएर मैले भन्न खोजेको के हो भने, के मात्रै हो भने मलाई एकपल्ट सर्वकालिक कुरा गर्नुभएको छ, 1-1.5 मिनट मैले समय लिन्छु। माओवादी आन्दोलनको बेला हामीहरूले आपतकाल लगाएका थियौँ, बालुवाटारमा एउटा बैठक थियो, म पनि के अरे योजनाको सदस्य थिएँ। त्यो बैठकमा बस्यौँ हामीहरू, कुरा गर्दै जाँदाखेरि सेनाको मान्छे पनि हुनुहुन्थ्यो, सबैजना चाहिँ मैले उहाँलाई भने कि हेर्नुहोस् जेसुकै गर्नु होला, तर तपाईँले हानेको घर चलाएको गोली हरेक गोलीमा प्रधानमन्त्रीको हस्ताक्षर छ नि, भोलि त एक दिन त शान्ति आउँछ नि, त्यो शान्ति आएको दिनमा त्यो हस्ताक्षर त प्रधानमन्त्री हुँदैन, तपाईँले चलाएको गोलीमा अर्को हस्ताक्षर हुन्न। आई थोडा गजब कुरा भने एकछिनपछि ब्रेकमा हामी बसेका थियौँ कि त्यो जज साहबले मलाई आएर के भन्नु भने हजुरलाई म एउटा कुरा भनौँ, त्यहाँ त नबना हो भने के भन्नु, हजुरहरूले जसरी पुलिसलाई नाकाम बनाउनु राजनीतिमा प्रयोग गर्नुभयो, जसरी सिडिओलाई राजनीतिमा प्रयोग गर्नुभयो, सत्ताका लागि प्रयोग गर्नुभयो, सेना त्यसरी प्रयोग हुँदैन भने डिस्टिङसन्स, डिफ्रेन्ट इन्स्टिट्युसन्स कहाँबाट कसरी प्रयोग हुन्छ भन्ने कुरा चेतना पाएनौँ भने हामी सधैँ गर्दाखेरि म रेस्पेक्ट अरजीले भनेको, तर हिंसा अपरिहार्य छ मात्रै भनेर हिँड्यो भने समाज अगाडि नबढ्ला नि त। हिंसाबाट मुक्ति पाउने हाम्रो के भन्छ एसपिरेसन बोकेर हिँड्यो नि त। जेनजी हिजो हिँड्दा पनि अथवा म के अरे उमेरदार भएर हिँड्दा पनि त्यही चेतनाबाट त्यही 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 मुक्तिकामी हो भने मुक्ति केबाट भन्दाखेरि फेरि हिंसामा जानु नपरोस्, फेरि विधि बाहेक अर्को बाटो हुनुहोस्, विधिले समातेर विधिले ठिकसँग हिँड्यो भए त जेनजी सडकमा आउनुपर्ने थिएन नि त। त्यसै हाम्रो एउटै समान चाहना छ, एउटै एसपिरेसन, त्यसलाई एक ठाउँमा टेबलमा जोडौँ।
ओके, यसो भनौँ, मानव जसरी मानव जातिको इतिहास हिंसाबाट थोरै हिंसाको इतिहास हो। आज जतिसुकै अशान्ति भयो भने पनि आज संसारमा थोरै मान्छे मरिराखेका छन्। Even if you compare the Ukraine war which the negotiations are going on, comparing it with the Second World War,
अहिलेसम्म कहिले पनि यति कम यति बढी शान्ति, यति कम हिंसा भएको थिएन दुनियाँमा।
अहिलेसम्म मनुष्य जाति पृथ्वीमा आएसम्म यति धेरै शान्ति, मैले ब्रडर सेन्समा एक्सेप्सनको कुरा र यति धेरै थोरै गरिबी कहिले पनि भएको थिएन होइन।
एकदम हो नै हो नै फ्याक्ट हो।
अघि तपाईँको गरिबीको जो इन्डिया भएर मोरङमा कहाँ छिर्नुपर्छ भन्दै हुनुहुन्थ्यो, त्यसको एउटा सानो मेरो रिजोइन्डर मात्रै तपाईँलाई के छ भने नेपाललाई नेपालसँग दाँज्यो भने चाहिँ नेपालमा विकास भएको छ, नेपाललाई नेपालसित दाँज्यो भने। तर आजभोलि त अब यसले गर्दाखेरि तपाईँ त नेपालमा मात्रै हुनुहुन्न, नेपाललाई फेरि बाहिरसँग दाँज्यो भने चाहिँ विकास भएको छैन भनेर तपाईँ आफै इकोनोमिक्स हुनुहुन्छ, सूर्यलाई बत्ती के देखाउनु। म खालि
त्यो आजको गभर्नेन्सको चुनौती त्यही हो। ग्लोबल सिटिजन नेपालमा छ, त्यसको चेतनालाई लिएर हिँड्न सक्ने राजनीति भएन भने राजनीतिले जहिले पनि भड्खालामा पर्ने हुन्छ। त्यो चाहिँ आजको आन्दोलनको मेसेज हो।
त्यसमा मेरो एउटा मात्रै थप्नुपर्ने के छ भने त्यहाँ विकास भयो भन्दैमा तपाईँमा विकास हुनुपर्छ भन्ने जरुरी छैन, त्यसको तेलखानी निस्क्यो भन्दैमा तपाईँको तेलखानी निस्किनुपर्छ भन्ने छैन।
त्यही नै आजको चुनौती हो त, त्यो हाम्रो चुनौती हो।
त्यो म सगरमाथा अग्लो छ भन्दैमा तपाईँ अग्लो हुनुहुन्न, बुद्ध नेपालमा जन्मेको छ भन्दैमा नेपालीहरू स्वत ज्ञानी हुँदैनन्। One guy was telling me, a senior diplomat, यहाँ मान्छेहरूलाई probably we have an exaggerated sense of our importance and capabilities compare to the rest of the world.
म हेर्नु 70 वर्ष पुग्न थालेको मान्छे र रक्षा तपाईँ यहाँ बस्नु भएको छ, सँगै बसेका छौँ हामी। यो चेतनालाई लिएर अगाडि बढ्न सकौँ, यो चुनौती छ, यो चुनौतीलाई स्वीकार गरेर अगाडि बढौँ भनेर जोडिया हो नि त यो टेबलमा, होइन भन्नुहोस् त? यो चुनौतीलाई स्वीकार गरेर यहाँबाट निस्किनु छ।
चुनौती के हो त?
ओके
मलाई एउटा कुरा I just want to add something.
please.
कस्तो हुन्छ भन्दाखेरि तपाईँले मानव सभ्यतामा मान्छेको सेल्फको जुन आफ्नो डेभलपमेन्ट हुन्छ नि, त्यसले केही इन्रिचमेन्टहरू खोजेको हुन्छ क्या। इन्रिचमेन्ट भनेको कस्तो हुन्छ भने जस्तो धन आर्जन हुन्छ घरमा, जस्तो घरमा धन भएन भने झगडा पर्छ क्या जहिले पनि। तपाईँले हेर्नु भएको छ हाम्रो नेपाली समाज घर जहाँ पनि जब हाम्रो समाज गरिबी हुन्छ नि, हाम्रो मैले अघि हिंसा अपरिहार्य भनेको कारण के भन्दाखेरि त्यो अपरिहार्य अब पनि हामीले चेत जोगायो भने फेरि पनि अपरिहार्य हुन्छ। अब यसको चाहिँ के त उपाय के छ भन्दाखेरि फर्स्ट हामी जुन नेपालीहरू छौँ हामीले धन कसरी क्रिएट गर्छौँ, अब आउने जेनजीहरूले शासन सत्ता हातमा लिएपछि वेल्थ कसरी क्रिएट हुन्छ। सेकेन्ड, त्यो वेल्थ क्रिएट गर्ने करेज हामीसँग कति हुन्छ, जवाफदेहिता कति हुन्छ। वास्तवमा तपाईँले अहिले हेर्नु न, मान्छे त सबै राम्रै त थिए नि, दुःख गरेर आएका नि यो पोलिटिक्स पार्टीहरू चलाउने मान्छेहरू पनि कहाँ गएर मिस भयो भन्दाखेरि मेन कुरा त्यो धन क्रिएट गर्ने र पारदर्शितै रहेन नि त। त्यही भएर जुन समाज अमेरिकन सिस्टम रिभोल्युसनले के गरिदियो भन्दाखेरि रिभोल्युसन गरेर पारदर्शितामा ल्याइदियो है, तिमीले जे पाए अब चाहिँ हिंसा गऱ्यो भने तिमीलाई ह्याङ हुन्छ कि गोली हान्छौँ। यहाँ हामीले अब ठुलो एउटा विकास गर्ने एजेन्डा लिएर आएका छौँ, यहाँ हल्ला गर्न पाइँदैन भनेर भनेपछि ती मान्छेहरूको सङ्ख्या बढ्दै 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 गएपछि डेमोक्रेटिक सिस्टमले लाइन लियो नि त। त्यही अब फेरि आउने जेनजीहरूले गर्नुपर्ने अवस्था, तर ठुलो चुनौती हो त्यो फेरि। किन भन्दाखेरि वेल्थ क्रिएट, करेज, घरमा हामी बस्दाखेरि डिग्निटीमा बस्न पाउने, हाम्रो इन्टेलिजेन्सको प्रयोग, बाधाहरू हटाउन सक्ने, हाम्रो पार्टनरसिप होइन, अचेतनबाट आउने दुःख कुण्ठा व्यक्त गर्न सक्ने होइन, त्यो कुराहरू र हाम्रो भाग्य के हो भनेर बुझाउने मान्छेहरू चाहियो क्या। अब त्यो फेरि पनि मिस भयो भने, मिसै भएको अहिले पनि त 7 सालमा पनि मिस भयो, 46 सालमा पनि मिस भयो। 46 सालमा त म आन्दोलनमा हिँड्याउँ, इन्जिनियरिङ कलेज पढ्थ्यौँ होइन, त्यतिखेर भर्खर इन्जिनियरिङ कलेज पुलचोकमा पढिरहेको हामी। त्यही भएर अहिले मलाई के लाग्छ भन्दाखेरि मैले अघि अपरिहार्य भन्दाखेरि यहाँ कस्तो कस्तो लाग्यो होला, मैले त्यो म थोरै भन्छु होला र हिंसा अपरिहार्य, म आफै शान्तिको साधक हुँ, कसरी म भन्छु। तर फेरि पनि त्यो मोरालिटी र त्यो करेज भएन भने कुनै न कुनै, किनभने बाटो छौँ क्या अहिले हामी,
त्यो तपाईँले भनेको बुझिन्छ। तपाईँले हामी बदलिएनौँ भने यो हिंसा आफ्नो नयाँ नयाँ स्वरूपमा आउँछ, कहिलेकाहीँ नयाँ नयाँ ड्रेस लगाएर आउँछ।
नयाँ नयाँ स्वरूपमा आउँछ। अहिले पनि अहिले तपाईँले हिंसा हेर्नु भएको छैन, अहिले संसारमा हिंसा भएको छ भनेको होइन, अहिले हिंसा घर घरमा स्ट्रेसको रूपमा छिरेको छ, मान्छेले व्यक्त गर्न नपाएको कारणले। 80% पपुलेसन सुत्न सक्दैन, हिंसाभन्दा कम ठुलो हिंसा हो त्यो।
Your point is well taken Swamiji. तपाईँ हामीलाई यो बताउँदै हुनुहुन्छ कि हामी अब पनि सुधार गरेनौँ भने this will continue होइन, इन वान फर्म अर
र सुधार नहुने एकदम ठुलो फेरि पनि देखिरहेको छु।
तपाईँको मुखमा के अरे दुध भात जाओस् त म भन्दिनँ नि, तपाईँको मुखमा काँडाहरू पसुन्, तपाईँ गलत साबित होस् होइन, तपाईँले त तपाईँ आफै
होइन, मैले देख्नेको मलाई त के छ, म राजनीतिको मान्छे होइन नि त, तर ट्रेनिङ चाहियो क्या, उहाँहरूलाई पनि ट्रेनिङ चाहियो, हामीलाई पनि ट्रेनिङ चाहियो, सबै नेपाली समाजका स्टेक होल्डरहरूलाई training चाहियो।
हो, ओके तपाईँ बस, yeah good, I think we are on the same page. अब म चाहिँ नि यसको विषयमा लास्ट वर्ड रक्षाजीलाई यो यसलाई समाप्त गरिदिनु पर्यो।
कन्क्लुजनमा हिंसा सल्युसन होइन, हिंसाको बाटो अपनाउनु हुँदैन। अघि हजुरको महेश बस्नेतजीको जुन त्यो उहाँको आवत जावतको रोकावटमा जेनजीहरूले रोकिदिनेवाला कुराहरूमा चाहिँ त्यो युवा पुस्तालाई अराजक बनाउने व्यक्ति उहाँहरू हो कि यहाँ सुध्रिने जुन एउटा थिन लाइन छ, सुध्रिने जुन पोइन्ट छ, त्यो त्यहाँबाट सुरुवात हुनुपर्ने हो। अहिलेको अवस्थामा एकलौटी यो पुस्तालाई मात्र तिमीहरू सुध्रिनुपर्छ, तिमीहरूले हिंसाको बाटो रोज्नु हुँदैन भनेर भनिराख्ने, तिमीहरू अराजक हो भनिराख्ने र आफू चाहिँ यो समाजमा यतातिर बसेको त्यो कित्तामा बसेका व्यक्तिहरूले चाहिँ एकलौटी रूपमा अराजकता फैलाइरहने, हिंस्रक भाषणहरू दिइरहने हो भने उहाँहरूलाई पनि शान्त भएर बस भनेर चाहिँ कसैले भन्नेवाला पनि छैन। No one is listening to no one के, कसैले कसैलाई विश्वास गर्दैन आजको समाजमा। त्यही भएर सुरुवात यताबाट हुन आवश्यक छ, अपनाउने हामी
ब्युटिफुल, त्यो चाहिँ मैले माने, किनभने मर्यादाहरूको एक पक्षीय पालन त हुन सक्दैन नि।
हुन सक्दैन।
ओके,
र there is very thin line between हिंसा र न्याय
साथै उहाँको एउटा अरद स्वामीको एउटा सदाशयतायुक्त चेतावनी पनि के छ भने कि यही ताल हो भने चाहिँ it will continue.
होइन। एटलिस्ट यस्तो हुन्छ, म चाहिँ it will continue भन्दा पनि
It should not, but we should be little bit careful.
हामी it should not.
एकदमै अवेर हुनुपर्छ हिंसा बाहेकबाट चिजहरू गर्न। महात्मा गान्धी जस्तो एक एक पाइला फुफू गरेर चाल्ने मान्छे भयो भने मात्रै वास्तवमा त्यो चाहिँ स्थापित हुन्छ र हामीलाई त्यस्तो देखाउने मान्छे पनि वास्तवमा समाजमा चाहियो।
मलाई चाहिँ के लाग्छ भने महात्मा गान्धी जस्तो मान्छे नेपालमा जन्मिनुपर्छ अथवा बुद्ध जस्तो मान्छे जन्मिएर चाहिँ नेपाल फेरि शान्ति बाटोमा जान्छ भन्ने लाग्छ, म त्यसमा अग्री गर्दिनँ। मलाई के लाग्छ भने यो नेपाल फेरि अथवा नेपालमा हिंसा हुँदैन भन्ने ग्यारेन्टी त म दिन सक्दिनँ, तर अब यस्तो सिचुएसन नआउला भन्ने अपेक्षा हो र त्यो नआउन दिनको लागि चाहिँ तपाईँ हामी जस्तै कमी कमजोरी भएका मान्छेहरूले नै सुरुवात गर्ने हो र कोही महात्मा गान्धी अथवा कोही गौतम बुद्धको अपेक्षा गर्ने होइन। जस विजय सर, मिलन सर होइन, सर सबैजनाले चाहिँ आफआफ्नो कमी कमजोरी रहित इम्पर्फेक्सनका साथ नै हिंसा रोज्नु हुँदैन भन्ने मेसेज चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
रक्षालाई भेटेर मलाई एकदम खुसी लाग्यो, किनभने नि मैले त्यहाँ जति मान्छे भेट्छु नि सबै ममा देउता खोजेर हैरान छ क्या। मैले कतिचोटि भने होइन यार, मैले होइन पाउनु ममा अथवा कसैमा।
तर
I think हामीले यो मलाई यो होल मिडिया अथवा होल सम्पादकीय भन्छ नि होइन, आफै टन्न रक्सी खाइरहेछ के अरे उसको विरुद्धमा लेखिरहेछ के अरे मादक पदार्थ नखाऊ भनेर आफै चुरोट खाने एडिटर्सहरूले। सो I think मलाई एकदम रक्षाले भनेको साह्रै मन छोएको के भने, मैले यहाँ मान्छे चाहिँ आफूमा बाहेक सबैमा देउतै खोज्छन् कि हामीलाई मान्छे मात्रै खोजे हुन्छ कि हामीलाई अलिअलि कमजोरी भएको, मलाई पनि खासै ठुलो यो मान्छे चाहिरहेको छैन कि रक्षा जीवनमा, लिटल अलिअलि उसको दुई चार कमजोरी होस्, दुई चार गुण होस्, उसका कमजोरी हरेक दिन घट्दै जाउन् होइन, अपराधको सीमामा उसका कमजोरीहरू नपुगुन्, सिक्दै जाउन्, हामीले एकअर्कालाई करुणा भावले हेर्न सकौँ होइन।
सिक्दै जाउन् होइन।
This is अब यो गर्नलाई चाहिँ नि के गर्नु पर्ला?
सिक्दै जाँदाखेरिको प्रोसेसमा उहाँलाई समाजले कुनै दिन आइडियल मान्छ फेरि हो, त्यो चाहिँ कसरी समाजले बनाउँछ भन्ने कुरा हो।
यतातिर फोकस गरौँ। What do you think
म वास्तवमा I'm tempted to say मैले यो बहसलाई त्यसै रूपमा
तपाईँ कुनै दिन फेरि यो समाजको आइडियल बन्नुहुन्छ क्या।
सर?
यो समाज बनाउँदै जाँदाखेरि तपाईँलाई नै हेरेर मान्छेहरू चल्छन् कुनै दिन, यस्तो समाज पनि आउँछ
आजै हामी इम्प्रेस भइसक्यौँ।
हो त।
रियली? होइन, not okay.
मैले धेरै प्रिचिङको कुरा, प्रेचर तपाईँले जुन भन्नुभयो, देवत्व खोज्न नखोजेकै कुरालाई अझ रिएम्फसाइज गर्दै के भन्छु भने
देवत्वकरणको एउटा म सेल्फ क्रेडिट लिइहालौँ तपाईँको अगाडि, उहाँहरूलाई गरेको होइन। यो देवत्वकरण भन्ने जो शब्द छ नि नेपालमा, यो साहित्यमा त पहिलेदेखि होला, तर यसको व्यापक प्रचलनमा आएको, please correct me if I'm wrong, तपाईँ त अब डेटा सेटा पनि लिएर बस्नुहुन्छ होइन, म मात्रै कहाँ इजरायली इन्टेलिजेन्सको डेटा लिएर बस्छु र। अनि बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुभयो, उहाँ प्रधानमन्त्री हुनुभएको 7 दिनपछि मैले कान्तिपुरमा एउटा कलम लेखेको छु। त्यो बेलामा उहाँलाई यस्तो गरे यस्तो गरे, त्यो बेलामा मैले लेखेँ कि डाक्टर साहब मलाई डर लागिरहेछ तपाईँको देवत्वकरण भन्ने जो वर्ड छ त्यसको अहिले खालि सानोतिनो क्रेडिट, त्यो शब्द मैले बनाएको होइन नि, फेरि अलिकति प्रचलित गराउनलाई।
एकदमै क्याटालिस्टको भूमिका निर्वाह गरे
या क्याटलिस्ट र के अरे रिएजेन्ट होइन।
एजेन्ट।
एकछिन है रक्षा, एक राउन्ड भेरी क्विकली भनिदिनु, यो जेनजी आन्दोलन चाहिँ क्याटलिस्ट हो कि रिएजेन्ट हो? यो सामान्य दर्शकले बुझ्ने भाषामा एकदम छोटो बताइदिनुहोस् त।
पहिला सुरुमा यसको मिनिङ रिएजेन्ट भनेको चाहिँ कुनै आफै प्रमुख भएर त्यसले नै त्यो केमिकल रियाक्सन गर्नेलाई रिएजेन्ट भन्छ। उसले केही पनि गर्दैन, उसले खालि त्यो घटनाक्रमलाई छिटो गरिदिने अथवा ढिला गरिदिनेलाई चाहिँ क्याटलिस्ट भन्छ, बिलाउँछ, सिद्धिन्छ।
अनि आफू त्यो प्रोसेसमा बिलाउँछ।
मेरो लागि चाहिँ यो कुनै स्ट्रक्चरल चेन्जको लागि भएको थिएन यो आन्दोलन। अहिले रक्षाजीले भने जस्तै हामीलाई सुशासन चाहियो, हामीलाई हाम्रो ट्याक्स कहाँ गयो र त्यति बेला तत्कालीन रूपमा सोसियल मिडिया खोलिदिनु पर्यो, किन ब्यान गरेको, मेरो फ्रिडम मेरो इकोनोमी भनिराख्दाखेरि। त्यही भएर मेरो लागि चाहिँ यो स्ट्रक्चर चेन्जको लागि थिएन,
रिएजेन्ट हो कि क्याटलिस्ट हो?
क्याटलिस्ट हो। किनभने रक्षाहरू त्यहाँ जो मैदानमा थिए, माइती घरमा मैले देखेको, उहाँले भाषण गर्दै गर्दा म पुगेको थिएँ। त्यति बेलामा मलाई प्रधानमन्त्री बन्नुपर्छ, मलाई सत्ता चाहिन्छ, मलाई भोट देऊ भनेर उनीहरू गएका थिएनन्। तिमीहरू सुध्र, मलाई मेरो हिसाब किताब देऊ भनेर गएको थिएँ।
ओके, क्याटलिस्ट हो, क्याटलिस्ट हो कि रिएजेन्ट हो?
त्यो एउटा क्याटलिस्ट हो।
हजुरले नै अहिले यहाँ एक्सप्लेन गरेको अर्थ अनुसार त मलाई रिएजेन्ट जस्तो लाग्छ, किनभने हामी प्रोसेसमा बिलाएका त छैनौँ। अब आन्दोलन पक्कै पनि सत्ता चाहिन्छ, त्यो चाहिन्छ भनेर सुरुवात भएको थिएन, रिएजेन्ट जस्तो लाग्छ।
ठिकै छ, क्याटलिस्ट कि रिएजेन्ट?
अब यो टेक्निकलमा म त्यति सिद्ध अवस्था छैन होइन, यो चाहिँ एउटा भविष्यको आशा हो भन्छु।
ए राम्रो।
म पनि खासमा त्यहाँ प्रोग्रेस गरेन। मैले खालि यति भन्छु कि जे भावबाट उहाँहरू आज आन्दोलन अहिले देखेका गाली नै गर्ने नेतालाई पनि उनको जीवनको सुरुवात त त्यही भावबाट भयो। 9-10 वर्ष जेलमा बस्ने, 12-14 वर्ष जेलमा बस्ने, निर्वासनमा बस्ने, आन्दोलन गर्ने त्यो बेलाको क्रमलाई त अहिले मात्रै नयाँ यस किसिमको आएको भन्ने होइन होला नि त। हामी सबै बेला अब यस्तै किसिमले युवाहरू हामी सधैँ थियौँ, कहिले को युवा थियो, कहिले को युवा छ। सत्ताको स्लिपरी स्लोपमा पुग्नुभन्दा पहिले हामी समाजलाई बदल्नलाई त्यति नै ठुलो प्रतिबद्धता साथ हिँड्यौँ। स्लिपरी स्लोपमा गएर चिप्लिँदै चिप्लिँदै गर्दाखेरि
एउटा कुरा बताउनुहोस् त, यो मैले खगेन सङ्ग्रौला दाइलाई पनि सोधेको हो, विशेष गरिकन तपाईँ हाम्रो पुस्ताको मान्छेहरू, तपाईँ त नेतृत्वमा हुनुहुन्छ। मैले उहाँलाई सोधेँ कि दाइ यो सुरुमै कम्युनिस्टहरू भन्ने वर्ड युज गरेको थियो, काङ्ग्रेसलाई पनि लागु हुन्छ, सुरुमै ठगौँला भनेर निस्किएको थियो कि हिँड्दा हिँड्दै बाटामा ठग भइयो भनेर, त्यो के भएर मान्छे। अनि खगेन दाइले लामो चुरोट पनि खानुहुन्थ्यो तानेर, यो बडा गाह्रो छ विजय, तर सुरुमै 25 वर्ष जेल गएर ठगाउन भन्ने त त्यत्रो त बाटो त छैन होला, म सोचेर आउँछु 7 दिनपछि भन्नुभयो होइन। यो मान्छे कुन बखतमा बिग्रिँदो रहेछ?
स्लिपरी स्लोप हो सत्ताको, जति लामो बस्नुहुन्छ आँखा बन्द हुँदैछ। तर म अर्को चिजमा जान मैले चाहेको के भन्दाखेरि हेर्नुहोस् न, लोकतन्त्र हामीले गजब मान्छे फेला पार्ने अनि त्यही एकजनालाई बोलाएर शासन दिएर सबै अरू काममा लाग्यो भने त किन पार्लियामेन्ट चाहियो, किन न्यायालय चाहियो, किन डिफ्रेन्ट इन्स्टिट्युसन्सहरू चाहियो, किन पब्लिक डिस्कोर्स चाहियो, किन सबै मिडिया चाहियो, अथवा किन सामाजिक सञ्जाल चाहियो होला?
ए बिस्तारै बिग्रिँदै जाने स्लिपरी।
यो सबै चिज चाहियो भन्दाखेरि हामीले त जस्तो उसकै शब्द सापट्टि लिने भने एसिमग्लु र रबिन्सनको लिने हो भने त, रबिन जोन्सनको लिने हो भने त साइकल लभायाथन बनाउनु खोज्यो हामीले, न्यारो करिडर। प्रजातन्त्र त यति सानो गल्लीमा हुन्छ, अलिकति बढी अराजकतातिर गयो भने पनि त्यो करिडरबाट बाहिर निस्किन्छ। त्यसैले राज्यको शक्ति भएन भने विकास हुन्न, तर राज्य अनुपस्थित भयो भने हामी के भन्दाखेरि कबिलाको राजमा हुन्छौँ। एकातर्फ के भन्दाखेरि व्यक्तिको मात्रै तागतले पनि भएन, एकातिर राज्यको मात्रै तागत भएन। त्यो सानो ठाउँमा चाहिँ ब्यान्डमा राखेर न्यारो करिडर, किताबको नामै त न्यारो करिडर हो, त्यो न्यारो करिडरमा कसरी राख्ने भन्ने हाम्रो चुनौती थियो। त्यसै भगवान् खोजिरहेको छैनौँ, हामीले बनाउने करिडर त्यो लवाथनलाई साकल गरेर के अरे बाँधेर राख्न सकौँ, बाँधछेद गरेर राख्न सकौँ, अनि त्यसरी प्रजातन्त्र अगाडि जान्छ भने। त्यसैले तपाईँहरूले गरेको अहिले आन्दोलनलाई मैले 7 सालभन्दा अगाडिदेखि प्रजा परिषदको आन्दोलन बेलादेखि अहिलेसम्मको निरन्तरतामा कसरी बाँधछाँद गरेर राख्ने लबायथन बनाउने स्टेटलाई त्यस रूपमा हेऱ्यौँ भने त निरन्तरतामा हेरिन्छ नि, त्यसरी भन्न खोजेको
रक्षाले भनेको एउटा चिज चाहिँ एकदम मलाई मनमा छोएको, मनमा मान्छेलाई त्यो बखतमा छुन्छ जब आफूलाई पनि त्यस्तै त्यस्तै लाग्छ के अरे होइन। But still having said that, मलाई मात्र होइन धेरैलाई छोएको होला। अब हामी यो देउता सेउता चाहिँ नखोजौँ, दोषारोपण अलिकति कम गरौँ, खोट खोजक, विश्वनिन्दक, एकअर्कालाई अलिकति कम्पेसनेट आँखाले हेऱ्यो भने हामीहरू गरिब देशको मान्छेहरू हौँ होइन, we have lot of compulsions. यो त्यसको लागि चाहिँ उपाय के होला भनेको, अगाडि हिंसाकोमा त कहानी सिद्धिसक्यो होइन। अब हामीले हेर्ने आँखा चेन्ज गरेनौँ भने, करुणा राखेर हेर्न सकेन भने, फल्ट हेऱ्यो भने त देउतामा त फल्ट छ, मान्छेको त कुरा छोडिदिनु न। यो पछाडि यो मिलेनियम पुस्ता, यो तपाईँ के अरे मिलेनियल, यो यसको पुस्ताले एउटा काम के गर्यो भने नेपालमा चाहिँ यो एउटा आदर्शहरूलाई भत्काउने काम गर्यो एउटा आलोचनात्मक चेतको नाममा। I'm always आलोचनात्मक चेत भनेको मेरो विचारमा सिक्काको दुइटै पाटो हेर्ने क्षमता हो, अद्भुत क्षमता हो, यो मामुली क्षमता होइन। नेपालमा चाहिँ
एउटा आयो नि सुन्यो, उहाँले पार्टी निर्माण गर्नुभयो, पार्टीको नाम विवेकशील राख्नुभयो होइन। आज विवेकलाई कसैसँग नडराइकन, भय त्रास नभइकन प्रयोग गर्न पाउने समाज बनाउन सके त अरू केही पनि चुनौती थिएन नि त। त्यो नपाएर नै आन्दोलन भयो।
ओके, तपाईँलाई भनेको होइन, यो रक्षाले सुरुमै भनिन् कि यो आदर्श नभएको समाज हो यो। आजको दिनमा कसैको आदर्श यहाँ कोही कसैलाई मान्दैन, बुझ्नुभयो? सबै सबैसँग रिसाएको छन्, Everybody is angry with everybody, सबैले सबैलाई दलाल, चोर र बदमास भन्छ। मलाई अस्ति एउटा राजदूत सोध्दै हुनुहुन्थ्यो, होइन यो कस्तो ठाउँमा आइपुगेँ म, अफ्रिकामा पनि यस्तो थिएन, यहाँ त सबले सबलाई चोर, दलाल, बदमास भन्छ, अनि देशको चाहिँ ठुलो इज्जत गर्ने भन्छ। यति धेरै बदमास, चोर, दलालहरू भएको ठाउँमा हामीले कसरी यिनीहरूलाई इज्जत दिने भनेर। That's a fundamental question sir. हामी साँच्चीकै त्यस्तो भइसकेका हौ कि? मलाई त मान्छेहरू त ठिकठाकै जस्तो देख्छु अहिले पनि होइन, अब अलिअलि त त्यो I really don't know.
We are very resilient, we are very resilient. हरेक ठुल्ठुला घटना पछाडि भोलिपल्ट धुलो सबै झारेर हामी जुरुक्क उठेर हिँडेका छौँ। Nepal as a society is a very resilient society.
Okay, म उसमा जान चाहन्छु, मिलनमा।
We have proved time and again.
अब भएको आदर्श सबै भत्काइदियो, राइट? भगवान कोइरालाको दोष निकाल्दैमा, सन्दुक रुइतको दोष निकाल्दैमा, अथवा नारायण गोपाललाई गीत गाउन आउँदै भन्दैमा होइन, अथवा यहाँको उद्योगपति जसले बीसौँ हजार मान्छेहरूलाई जागिर दिन्छन् यिनीहरू सबै चोर हुन् भन्दैमा, अनि तपाईँको पुस्ताले निकालेको मान्छे खोइ त?
यसको शङ्कर लामिछाने खोइ, यसको पारिजात खोइ। ठिकै छ, म एडिटर भएँ, मैले कोटामा चाहिँ लेख्न दिइदिएँ अरे तपाईँलाई मैले कोटामा लेख्न दिँदैमा तपाईँ पारिजात चाहिँ बन्नुहुन्न नि फेरि। अहिले
यसमा यस्तो होला सर, पहिला सुरुमा बुझेँ
एउटा हेर्ने तरिका थियो। अब तर अर्को तरिका जो मलाई रक्षाले सिकाइन्, जो म सिक्दैछु, if I could look at with compassionate eyes भन्छ नि, करुणा राखेर हेऱ्यो भने हामीहरू सबैमा अलिअलि दोष छन्, अलिअलि गुणहरू छन् होइन। हामीहरू न देवी हौँ न देउता हौँ, अलिकति कम्पेसनेट I राखेर एकछिन रोकेर हामीले एकअर्कालाई हेऱ्यौँ भने त्यताबाट बाटो निस्किन्छ कि सर?
यो तपाईँले रक्षाजीको रेफरेन्स लिँदै, जेनजीको रेफरेन्स लिँदै जे भनिराख्नु भएको छ, पहिला सुरुमा चाहिँ
जुन कुरा उहाँको पुस्ताले मलाई सिकायो, I find comfortable to talk to her.
माने त्यो यस्तो हो sir, यो आजको दिनमा फेरि के पनि नगरौँ भने यो पुस्ता र यो पुस्ता मिलेर यो पुस्ता खराब नभनौँ होइन।
ओके,
यो चाहिँ पहिला यो बुझौँ, फेरि भोलि अल्फा आउँछ, जेन अल्फा, मेरो छोरो तयार छ घरमा होइन, भोलि सरले त फेरि उता मिलाएर तपाईँलाई पनि भनिदिनुहुन्छ अल्फाको ठाउँमा त्यहाँ हुन्छ मेरो छोरो र रक्षाको पुस्ता भनेर आलो के अरे सर, आलोचनात्मक चेत
हो, आलोचनात्मक चेत, आलोचनात्मक चेतको त म ठुलो प्रशंसक हुँ।
भने
मैले आलोचनात्मक चेत र आलोचनात्मक
त्यही भएर विजय सरलाई, रक्षालाई, सबैजनालाई मेरो अनुरोध चाहिँ के हो भने यो पुस्तालाई पनि खत्तम नभनौँ, यो ब्रिजको पनि त भूमिका छ नि, नदीको मात्र होइन नि होइन। यो पुस्ता ब्रिज आजको दिनमा तपाईँले स्वीकार्ने भने यो पुस्ता र यो पुस्ताको ब्रिज त हो भन्दा नलेज ट्रान्सफरदेखि लिएर सहकार्यदेखि लिएर त्यसको ब्रिजको रूपमा भयो भने एक्सेप्ट गरौँ भनेर मैले सुरु गर्न खोजेँ। म त्यो पुस्ताको कुरामा चाहिँ मैले अहिले च्याट जिपिटी गर्दै थिएँ सर, आजकल म डिपसिक, ग्रक र च्याट जिपिटी अलिक बढी चलाउँछु।
च्याट जिपिटीभन्दा अगाडि म तपाईँलाई एकचोटि ताली बजाउन चाहन्छु, किनभने तपाईँले होइन रियली यो एउटा राम्रो कुरा के गर्नुभयो भने नि तपाईँले अहिले जसरी मान्छेमा हामी देउता नखोजौँ अथवा मान्छेमा हामी राक्षस मात्रै बाइनोकुलर लाएर नहेरौँ, त्यसै गरिकन यो पुस्ता महान थियो र यो पुस्ता खत्तम हो भनेर नभन्न छोडौँ होइन?
Thank you sir. हजुर हो नि, हो नि,
राइट सर? ल हात मिलाउनुहोस्, त्यसो भए अब तपाईँसँग मेरो कुरा मिल्यो।
thank you sir.
किनभने यो पहिला जे थियो सबै खराब थियो होइन,
हजुर
अहिले देउता देवीहरूको अवतरण भएको छ पनि नभनौँ, अनि हामीले पनि यो तपाईँलाई यो आलोचनात्मक र आलोचनात्मक नभनौँ होइन। ठिकै छ, ठिक, Good, please carry on.
ठिक हो।
ChatGPT
यसमा त्यो च्याट जिपिटीको हेरिराख्दाखेरि चाहिँ यो अहिले हजुरहरूको कुरामा पनि आएको थियो, यो नलेज डेभलप हुनलाई अथवा त्यो डेभलपमेन्ट जुन विकास छ त्यो डबल हुनलाई कति सय वर्ष लाग्दो रहेछ भनेर मैले सिम्पली च्याट जिपिटी गरेँ। 19औँ सेन्चुरीमा चाहिँ डेभलपमेन्ट डबल हुनको लागि चाहिँ 100 वर्ष लाग्ने रहेछ सर। त्यसपछि 50 वर्ष, 25 वर्ष, 10देखि 12 वर्ष, 5 रिसर्चहरू पनि रहेछ। 2 वर्षदेखि 3 वर्षदेखि लिएर 2025मा आइसक्दाखेरि, एआईको युगमा आइसक्दाखेरि कतिपय विकासहरू डबल हुनको लागि चाहिँ 1देखि 2 दिन लाग्ने रहेछन्, 1देखि 2 दिन। अब यो यही टेबलमा मलाई लाग्छ 5 पुस्ता छ या 4 पुस्ता त पक्कै छ भन्दा गाडीलाई एनालोगी बनाएर हेर्ने हो भने एउटा यस्तो गाडी जहाँ चारवटा पाङ र चारवटा पुस्ताको छ, देशलाई यदि हामीले भेहिकल मान्ने हो भने यो चारवटा पुस्ताबिच आजको दिनमा समस्या के हो त?
छ,
म पूर्व प्रधानमन्त्रीदेखि लिएर अलिक एजेड नेताहरूसँग बस्छु, यङ नेताहरूसँग बस्छु, मेरो पुस्ताको नेताहरूसँग बस्छु, अहिलेको करेन्ट जेन्जीका नेताहरूसँग बस्छु। गर्दाखेरि चाहिँ हाम्रो जुन बुझाइ छ, हाम्रो जुन डेभलपमेन्टको होइन, नेपालमा शिक्षा हुन्छ, नेपालमा शिक्षा डेभलप भएको छ, बाटो बनाएको छ, ए भाइ यार 2 दिनमा बनिरहेको छ कि चाइनामा होइन, यहाँ मेलम्ची मेरो घरमा 25 वर्षदेखि आएको छैन, मेरो आक्रोश त त्यो हो नि त।
तपाईँ सर्टमा गर्नुहोस् है।
भन्दा यो अब मैले के गर्नु पर्यो, गाली गर्ने होइन, त्यो चारवटा पाङ्रा जस्तै कुनै 2 दिनको स्पिडमा चलिरहेछ, कुनै 100 दिनको स्पिडमा, त्यो चेतदेखि लिएर भन्दा यो चारवटा पुस्ता पाँचवटा पुस्ता जेन अल्फा समेत गर्दाखेरि चाहिँ सह अस्तित्व एकअर्काको स्वीकार गर्ने, सहकार्य गर्ने र संवाद गर्ने, यसरी अगाडि बढ्यो भने चाहिँ विजय सर समाज अगाडि बढ्ला। नभए चारवटा पुस्तामध्ये दुईवटा पुस्ता मिल्छ, बाँकी दुईवटा पुस्तालाई आउट गर्छ, त्यो फेरि तिनवटा पार्टीको म्युजिकल चेयर जस्तै पुस्ताको म्युजिकल चेयर चाहिँ नबल्ला भन्न सकिन्न।
अहिले रक्षा यहाँ देखेर मैले तपाईँलाई उ गरिदिएँ जस्तो होइन।
हजुर
I think you have a lot of sense. खालि एउटा मात्रै, I agree with you what you have said. खालि उहाँलाई is by the way तपाईँको छेउमा जो सज्जन बसिराख्नु भएको छ, एउटा उत्कृष्ट श्रेणीको अर्थशास्त्री पनि हो, राजनीतिमा लागेको भन्यो भने एनवाईमा पढाउनुहुन्थ्यो। एउटा चिज that comes to my mind, आजभोलि कैयौँ चिज 2 दिनमा गर्न सकिन्छ। माइन्डको लेभलमा संसारमा जो विकास भएको छ, रिसोर्स भएका कन्ट्रीहरूलाई त तुरन्त त्यसलाई म्याटरमा कन्भर्ट गरिदिन्छ, तर नेपालमा त त्यो it's not that easy होइन। जस्ट
दुइटै हाइप पनि छ हेर्नुहोस् आर्टिफिसियल इन्टेलिजेन्समा अहिले होइन, लार्ज ल्याङ्ग्वेज मोडलतिर एउटा खालको स्पिड होला, प्रिडिक्सनको अर्को होला, काहीँ न काहीँ के भन्दाखेरि बायोटेक्नोलोजीमा एउटा बाटोबाट हिँड्ला, त्यो अर्को दिन कुनै बेला
अर्को दिन कुरा गरेर just quick just one line answer दिनुहोस् न। माइन्डको लेभलमा म राम्रो छु भन्दैमा, म अथवा एडभान्स छु भन्दैमा मैले त्यसलाई म्याटरमा कन्भर्ट गराउन सक्छु?
मैले अघिदेखि भनिरहेको छु एउटा चिजमा के मेरो लागि लोकतन्त्रको आजसम्मको चेतना यसकारण हो कि यो राज्य बन्ने लवायाथनलाई, राक्षसलाई बाँधछाँद गरेर राख्न सकिन्छ कि सकिन्न? बाँधछाँद गर्ने मात्रै बाटो खोजियो, यहाँ न भगवान् खोज्या न के खोज्या, बाँधछाँद गर्ने कुरा जहाँ कमजोर हुन्छ विस्फोट हुन्छ।
हुन्छ। एज एन इकोनोमिक्स तपाईँलाई सोधेको के भने पनि माइन्डको लेभलमा मैले ठुलो सपना देख्दैमा त्यो म्याटरको लेभलमा ट्रान्सफर्म हुने त्यति सजिलो छ छैन होइन? यहाँ तपाईँको नोबल प्राइज विनरहरू नै इकोनोमिक्स ल्याएर राखिदियो भने अथवा चाहिँ नि सिजेपिन
कम्प्लिटली एउटा क्वेसनमा चाहिँ कहाँनिर पुगेको छ भन्दाखेरि त्यहाँ पुग्छ भन्ने म देख्दैन। मैले जति पढाएको छु अहिलेको बिचमा एआई सम्बन्धमा कि कम्प्लिटली अटोमेटेड, मानिसको इन्टरभेन्सन नभइकन चल्ने भयो भने प्रोडक्टिभिटी कुनै हदसम्म जान सक्छ भने त त्यहाँ पुग्ने कुनै छोटो बाटो कसैले देखाएको छैन अहिलेसम्म। कुनै पनि जान्ने मान्छेले हाइप क्रिएट गर्नेको एउटा कुरा के जानेको मान्छेले के भन्दाखेरि त्यहाँ पुग्नेलाई अहिले धेरै बाँकी छ भन्ने भनेको छ।
हामी डिजिटल वर्ल्डमा हिँड्नु र असली वर्ल्डमा हिँड्नु, तपाईँको ओशोको एउटा, हाम्रो गुरुजीको एउटा लाइन छ, कागज में घोड़े की तस्वीर बनाना और असली घोड़े को लाके घर में बांधना अलग, घोड़े में सवार करना दूसरी बात है।
घोड़े पर सवार करना दूसरी बात।
But having said that, what I learn from you Milan, and I appreciate that, कि यो पुस्ता पुस्ता भन्ने जो योलाई तपाईँहरूले दुईजनाले मिलेर मेरो आज ज्ञान बढाइदिनु भयो। ज्ञान मात्र होइन, I internalize it and I mean it. म एउटा लन्च खुवाउँछु त्यसको लागि राम्रो।
Thank you sir.
होइन, साँच्चीकै मिनेन्द्रलाई पनि है, ए लर्निङ कर्भ हो नि होइन?
Yeah, of course, of course.
It's such a beautiful table to see कि दुईवटा जेनेरेसनको मान्छेहरू। सर, तपाईँ त कम्प्युटर साइन्टिस्ट पनि हुनुहुन्छ, you're trained. यो खालि म्याटर माइन्ड र अहिलेसम्मको उसमा तपाईँको के अब्जर्भेसन्सहरू, तपाईँ
अबको समस्या कस्तो हुन्छ भन्दाखेरि सबै चिजहरू हाइप भएको छ जस्तो उहाँले भन्दै गर्नु, स्पिड बढ्दै गयो नि, जति स्पिड बढ्दै जान्छ त्यसको मेटेरियल जस्तो किन रकेट बनाउन महँगो छ, गाडी बनाउन गाह्रो छैन, रकेटको मेटेरियलै फरक छ। त्यही भएर जति तपाईँले सोसियल फ्याब्रिक्सहरूमा चिजहरू बनाउँदै जानुहुन्छ, जुन फास्ट हुँदै जान्छ, त्यति नै सटल्टी, मनुष्यको मनोविज्ञान, मनुष्यले चाहे के चिज एड्रेस गर्दाखेरि जनताहरूमा सन्तुष्टि हुन्छ, राम्रो हुन्छ भन्ने कुराहरूको परख होइन, त्यो मोडल चाहिँ कुन लागू गर्दाखेरि देशको युवाहरू चाहिँ अलिकति इन्गेज हुन्छन् भन्ने कुराहरू। त्यही भएर जति स्पिड बढ्दै गयो नि, एउटा भन्थ्यो अरे क्या, तपाईँहरू सबैलाई बधाई छ, दुइटै इन्जिन फेल भयो तर हामी भयङ्कर स्पिड उडिरहेछौँ, त्यो चाहिँ एकदम राम्रो न्युज हो भन्थ्यो अरे क्या। हो त्यस्तो चाहिँ नहोस् क्या, स्पिड चाहिँ भयङ्कर जाने होइन, तर त्यो स्पिडमा हामी कहाँ गएर ल्यान्ड गर्छौँ भन्ने कुरा हो,
स्पिडमा गन्तव्य भएन भने त्यो अर्थहीन छ नि होइन?
अर्थहीन छ।
अनि अर्को कुरा सर, तपाईँले जो भनिरहनु भएको छ कि अहिले उहाँले जो भन्नुभयो स्पिड त बढेको छ, स्पिड हाम्रो भौतिक जगतमा पनि बढे त ठिकै छ, खालि मेरो मोबाइलमा मात्रै स्पिड बढ्ने अनि भौतिक उपलब्धिमा नबढ्ने भयो भने त I'll go crazy.
किन भौतिक संसार त फिक्स छ, भौतिक संसार त पुरै फिक्स छ, तपाईँको स्पिडिङले मात्रै त्यो चलेको देखिने हो। तपाईँले अहिले चुप्प लागेर मलाई हेर्नु भने यो मान्छे हिँडेको पनि छाया हिँडेको देख्नुहुन्छ होइन।
ओके, अर्को चिज
म एउटा कुरा थप्दै थिएँ यसमा, अहिलेको मनुष्यको समस्या के हो भने तपाईँले फेरि एउटा कुरा विचार गर्नु, संसारभरि अहिले हेर्नुहोस्, विकास र प्रोडक्टिभिटी मात्रै ठुलो कुरा होइन। अब it has nothing to do. जापानको त 92-95 देखि क्राइसिसमा छ, मलाई थाहा होला उहाँको जापानको इकोनोमी सबभन्दा विकास भएको इकोनोमी। कारण के छ त? अहिलेको समाज भनेको हामीले मान्छेको सेल्फको डिग्निटी है, उसले उसको इन्गेजमेन्ट, उसलाई करेजियस बनाउने, उसलाई नयाँ कुरा सिक्ने, स्किल डेभलपमेन्ट गर्ने, अब्सटेकल्सहरू चल्न सिकाउने। म त के प्रब्लमै देख्दिनँ यो राजनीतिमा। मान्छे बदमास भएपछि भयङ्कर ठुलो प्रब्लम आउँछ, कहिल्यै सिद्धिँदैन त्यसको। तर मान्छेले लेखेको कुरालाई अलिकति डेलिभरी गरिदिए भने वास्तवमा जुनसुकै पनि देशको जनताहरू यत्तिकै पनि आफ्नै तरिकाले बाँचिरहेको हुन्छन् क्या,
कल्पना त जति पनि गरेर भयो।
होइन। तर कस्तो भन्नाले त्यो डेलिभरीको जुन कुराहरू हुन्छ नि, त्यो अलिकति इमान्दार साथ गरिदियो भने इमान्दार मान्छेले चाहिँ कहिले पनि मिनिममै डेलिभरी गरे पनि धोका चाहिँ दिँदैन। त्यही कारणले यो चाहिँ
अनि एउटा I would like to go you to रक्षाले जो कुरा उठाइन् नि होइन, त्यो चाहिँ मलाई एकदम मनमा लागेको के भने कि अब अलिकति करुणाको आँखाले थामिएर हेर्ने हो कि संसारलाई
करुणा त करुणाको आँखाले थामेर हेर्ने भने करुणा त तपाईँले रोकिनु पर्यो, तपाईँले पज भन्नु पनि नरोकिकन र डिट्याच नभइकन करुणा आउँदैन। जस्तोसुकै अवस्थामा सत्ता पाएको बेलामा पनि जनताहरूप्रति त्यही आदर, सत्ता नपाएको बेलामा पनि जनताहरूप्रति त्यही आदर। त्यो डिट्याचमेन्टको ट्रेनिङ भएन भने मैले अघि भनेको थिएँ फेरि पनि त्यसैमा जाने देख्छु भनेर भनेको कारण चाहिँ मैले त्यो हुन्छ भनेर प्रिडिक्ट गरेको होइन, हुन सक्ला भनेको हो। त्यो डिट्याचमेन्टको र आफूभित्र बसेर मेरो ज्ञानको परख चाहिँ जस्तो उहाँ हेर्नु, उहाँ जहाँ गए पनि आफ्नै खुट्टा टेकेर हिँड्नु भएको छ नि, किनभने त्यो आफ्नो ज्ञानको उहाँसँग यति कन्फिडेन्ट हुन्छ कि डिट्याच जहाँ पनि हुन सक्नुहुन्छ उहाँ। सत्ता छ भने पनि ठिक छ, सत्ता छैन भने उहाँको आफ्नो सोच्ने इन्टेलिजेन्समा कहिले पनि ब्लरिङ लाग्छ।
हाम्रो मिलनजीले त मन्त्री पदबाट राजीनामा दिने होइन, थोरै मान्छे होइन है, त्यति मात्रै होइन, नेताले तपाईँले त चन्दा पनि दिनु हो नि भगवान् कोइरालाको अस्पताललाई होइन, 5 मिलियन
त्यो कारणले
50 लाख हो, 50 लाख हो, 50 लाख।
के राम्रो 50 लाख होइन, 5 मिलियन भयो 50 लाख त हो नि होइन।
ओके, म लास्टमा सिद्धान्तलाई समाप्त गर्छु। अब आउने सबै मानिसहरूले सिक्ने भनेको होइन सर्टेन कुराहरू, माइन्डलाई अलिकति साइलेन्स राख्नु, त्यो गरेपछि हामी सबैले एकअर्काको नेसेसरी बुझ्छौँ।
एउटा सानो कुरा जोड्न खोजेँ कल्पनाको कुरामा।
No not न प्लिज सर, 5 मिलियन दिनुभयो तर अहिले बोल्न पाउनुहुन्न, त्यसको लागि आदर छ। अब त्यो रक्षाकै उसमा जाउँ होइन, कुनै कुरालाई फेरि मानेपछि त त्यसको लागि कसरी एक्जिक्युट गराउनेतिर पनि त खोज्नु पऱ्यो नि। हामीले एकअर्कालाई थोरै जज गरेर I think we should try to understand more. अहिले टेबलमा यो I am really enjoying this table. त्यसको उपाय चाहिँ के, करुणाले मैले अथवा अलि एकअर्काप्रति अलि समझदारी राखेर, अब किनभने लोकतन्त्रको पहिलो गुण नै के हो भने हामी आफूसँग असहमत मान्छेलाई कुन भाषामा कसरी व्यवहार गर्छौँ, that shows what kind of democrat you are, right sir?
के हुन्छ भन्दाखेरि
That's what I learn from your great leader KP Bhattarai.
Exactly
तपाईँले पनि त त्यो उ गर्नुभएको। अब रक्षाले भनेको एउटा चिज हामीले मान्यौँ कि एकचोटि अलिकति let's try to be open. त्यसको लागि प्रिरिक्विजिट्स, त्यसको लागि पूर्वाधार मेरो चरित्रमा के के चाहियो? मैले मिलनलाई अलिकति करुणा राख, अब मैले उसलाई त्यो मेरो मिल्ने के
मिलेनियल।
मिलेनियल।
मिल्ने म केही शब्दहरू अङ्ग्रेजीमा प्रनाउन्स नै गर्न सक्दिनँ 100 चोटि पढायो भने
मिलेनियल
हामी सबैको त्यही हो।
है,
कुनै कुनै ब्लाइन्ड स्पटहरू हुन्छ हाम्रो।
के
ब्लाइन्ड स्पटहरू छ है। अनि पुस्ताप्रति पूर्वाग्रह नराखेर यो एउटा हामीले एकअर्कालाई पूरकको रूपमा काम गऱ्यौँ भने चाहिँ फाइदा हुन्छ होइन।
हिलिङ प्रोसेस हामीले कसरी ल्याउँछौँ?
हिलिङ प्रोसेस कसरी ल्याउँछौँ भनेर एउटा तपाईँले भनिरहनु भएको छ कि मैले रक्षालाई कम्पेसनेट वेबाट हेर्नु पऱ्यो भने, जस्तो यो सिंहदरबारको अगाडि यसको फोटो चलिरहेको छ नि अहिले उहाँको सिंहदरबार जल्दाखेरिको, उसलाई जज गर्ने कि अन्डरस्ट्यान्ड गर्ने भन्ने क्वेसन छ नि होइन। यहाँ फेरि म कानुनविहीनताको समर्थक पनि गरिराखेको छैन र साथै त्यो चिथार्नुपर्छ भन्ने पक्षमा पनि छैन, किनभने चिथारेर कहीँ नपुगिँदो रहेछ। चिथार्दा चिथार्दै त यो एसियाको दोस्रो गरिब देश हो नि होइन। यहाँ कसैको पनि इज्जत छैन, मैले भनिसकिनँ अघि नै, त्यो महामहिमले भनेको मलाई अजीब ठाउँ रहेछ यो, सबले सबलाई चोर भन्छ, सबले सबलाई दलाल भन्छ, कतिले त मेरै दलाल भन्छ, मैले कोही कोहीलाई कसैलाई चिन्दिनँ, मैले पनि तेरो फ्री फन्डमा कसरी दलाल भयो यिनीहरू होइन। एनिवे
किन हाँसे भन्नु न सर, अस्ति यो दलालको कुरा भइरहेको थियो, अनि मलाई एकजना मेरो साथीले के भन्यो भने यिनीहरू यी नेताहरू त दलाल त होइनन् होला यार भन्यो, किनभने यस्तो कमन सेन्स पनि नभए मान्छेलाई कसले एजेन्ट किन राख्छ भन्दै थियो क्या, होइन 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 यार, यति पनि कमन सेन्स नभए मान्छेलाई दलाल कसले किन राख्छ भन्दै थियो।
यति बेवकुफ थोडी छ। फेरि कमन सेन्स नेपालको मात्रै होइन, दुनियाँभरिको घटिया छ कि उनीहरूको पनि कौन सा सेन्स छ र, नत्र पृथ्वी जस्तो हुन्थ्यो। एनिवे मिनिङजी, बाई the way यो दलाल भन्ने जो शब्द छ यसको अब मैले तपाईँहरूलाई एउटा चिज बताउनु पर्ने हुन्छ। यो नेगेटिभ सेन्समा जसरी यो लिन्छ नि, यो त्यस्तो होइन नि यो शब्द, यो फारसीबाट आउँछ। Do you know the meaning of it?
Agency हुनु पर्यो। एजेन्सी भएपछि त्यो एजेन्सी राख्ने चाहिँ एजेन्ट हुनसक्छ, एजेन्सी छोड्ने चाहिँ एजेन्ट हुन सक्दैन।
यो संसार हामी सबै कोही न कोहीको बिचमा इन्टरमिडिएटरी एजेन्सिजहरू हो।
एजेन्सी भनेको किनकि एजेन्सी भन्ने सबभन्दा गजब वर्ड हो नि त। त्यो एजेन्सी छोड्यो भने एजेन्ट एजेन्ट रहन सक्दैन।
यहाँ फेरि कस्तो छ भने यहाँ तपाईँ इन्डियाको, अमेरिकाको, चाइनाको, जापानको मोटरको चाहिँ एजेन्ट हुनुभयो भने तपाईँ ठुलो मान्छे, तपाईँका सबै पार्टीका सुन्नु सुन्नु सुन्नु
एजेन्सी यो अर्थमा एजेन्सी र विवेक कन्सियन्स एउटै एउटै खाले कुरा
सर, तपाईँ इन्डियाको, जापानको, अमेरिकाको, रुसको मोटर कम्पनीको एजेन्ट हुनुभयो भने तपाईँ ठुलो मान्छे, सबै मार्क्सिस्ट, लेनिनिस्ट, कम्युनिस्ट सबै तपाईँको सेवामा, right? It's very funny. Anyway, यो इकोनोमिक्सको टर्म भएकोले मैले ठट्टा गरेको, बिचबिचमा ठट्टा पनि चलिरहनु पऱ्यो नि होइन। मलाई किसुनजीले भन्नुहुन्थ्यो नेपालीहरू आफ्नो कर्तव्य पालनमा बाहेक हर चिजमा सिरियस छन् रे के।
People are serious in everything except their own work भन्छ अनि बिचबिचमा। So this is what it is all about. Serious नोटमा चाहिँ we go back again to
अब मैले एउटा भन्नै पर्ने हुन्छ, त्यो अघिदेखि पनि भने दुईपल्ट दुई राउन्ड रोकिसक्नु भयो।
नै तपाईँलाई नै
अब यसले पनि विद्रोह हुनसक्छ।
दुईपल्ट स्किप गरेर त भित्र हुन सक्छ।
ओके,
रक्षाकै विषय, रक्षाले उठाएको विषय।
कन्टिन्यू।
पछि हुन्छ हजुर।
अब यता नजाउँ, अघिको सिरियस कुरा उठेको छ। रक्सी नखाए पनि कति पानी मिसाउने भन्ने त क्लियर बस्नु पऱ्यो नि हामीले। मैले अघि उहाँले एउटा सिरियस नोटमा यो दुईवटा कुराहरू आयो टेबलमा। एउटा उहाँले भन्नुभयो सबै पुस्ताहरू एउटा परिपूरक भएर काम गर्यो भने एउटा त्यसले अर्थ राख्छ भनेर। अर्को रक्षाजीले पनि भन्नुभयो कि we should जज लेस एन्ड अन्डरस्ट्यान्ड मोर भने मलाई पनि त्यो लागिराखेको चिज हो। तपाईँ अरस्वामी, करुणा अनि परिपूरकता र एकअर्कालाई हामीले अलिकति करुणा भयो, त्यसको लागि आवश्यकता के हो त?
जस्तो
अब रक्षाले गरेको जस्तो मान्छे मलाई बन्नु पर्यो भने मैले के के हुनु पर्यो?
म पोलिटिकल फेनोमेना जान्दिनँ होइन, मैले तवमा काम गरेको आधारमा भन्न सक्छु।
म
त्यहाँ संसारभरिकै प्रब्लम भएका मान्छेहरू आउँछन्। कति यस्तो केसहरू हुन्छ कि काहीँ निको नहुँदैन मान्छेलाई, निदाउन नसकेको 20 वर्ष हुन्छ। माओवादी केसमा 25 वर्ष निदाउन नसकेको मान्छेहरू पनि आएर होइन, अब त्यो ध्यान साधना गरेर के चेन्ज हुन्छ मान्छे त्यहाँ निदाउँछ। हामीले देखेको के भन्दाखेरि वास्तवमा मान्छेमा सबभन्दा ठुलो प्रब्लम भनेको ट्रस्ट बिल्डिङ रहेछ। मान्छेले ट्रस्ट नहुने क्या। कस्तो हुँदो रहेछ साइकोलोजी हाम्रो कस्तो छ भन्दाखेरि हामीले त्यहाँ के भन्छौँ भन्दाखेरि तपाईँ चिन्ता नगर्नुहोस् न, तपाईँहरू जस्तो त कतिजना ठिक भएर गएको छ भन्छौँ क्या हामी। 50% त्यहीँ ठिक हुन्छ मान्छे। फर्स्टचोटि उसलाई के हुँदो रहेछ प्लासिबोमा उसलाई ट्रस्ट हुँदो रहेछ। अनि मान्छे चाहिँ कस्तो खालको जात रहेछ भन्दाखेरि कतै काहीँ विश्वास गर्न नसकेको, सबैतिर गलत्याएको, काहीँ ट्रस्ट गर्ने कुनै पनि ठाउँहरू नभेटाएको। अहिले उहाँहरूले भन्दै हुनुहुन्छ नि पोलिटिकल सिस्टम किन डेमोक्रेटिक सिस्टममा आइडियल्सहरू क्रिएट गर्छ उनले। उहाँहरूले भन्नुभयो हामीलाई बुद्ध चाहिँदैन, के चाहिँदैन भने तपाईँले बुद्धको नाम लिकन एउटा इतिहास देखाउनुहोस् न संसारभरिको, कुन कुन अमेरिकन हिस्ट्रीको पब्लिक उसको पनि देखाउनुहोस् होइन। त्यो एउटा ट्रस्ट हुन्छ। जस्तो आज उहाँ राजनीतिमा हुनुहुन्छ नि होइन, 20 वर्षपछि गीताले के भन्छ भने यद यद आचरति श्रेष्ठ तत् तत् एभित्र, जसरी श्रेष्ठ पुरुषहरूले व्यवहार गर्छन् त्यसरी कृष्णजीले पनि खुब दोहोऱ्याउनुहुन्थ्यो यो श्रेष्ठ श्रेष्ठ मानिसहरूले गरेको व्यवहार जनताहरूले दोहोऱ्याउँदै जान्छन् भनेर गीताको एउटा श्लोक छ क्या त्यहाँ। त्यही भएर उहाँ भोलि उहाँहरूले आइडियल्ली त्यसरी उहाँ हामी भोलि अबको 10 वर्षपछि उहाँहरूले आफूलाई इन्भिजन गर्नु पऱ्यो क्या। अहिले पाइला चाल्दाखेरि 20 वर्षपछि कहाँ हुन्छौँ हामी त्यो होइन, त्यो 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 अगाडिको ट्रस्टलाई मैले डिस्ट्रस्टमा परिणत नगर्नलाई, मान्छेहरूलाई धोका नदिनलाई अहिलेदेखि नै अवेर भएर हामी जानुपर्छ।
हालको निम्ति आउनुहोस्, हालको निम्ति चाहिँ
यो कुरा पक्का हो होइन, हामी सबैले गर्नुपर्ने
अहिलेको लागि मानिलिनुहोस् कि हामी एउटा नयाँ स्टोरी क्रिएट गर्ने कोसिस गरौँ जहाँनिर हामी एउटा यस्तो समाज बनाउँ जहाँ एक पुस्ता अर्को पुस्ताको प्रतिस्पर्धी नभएर परिपूरक होस्, होइन?
परिपूरक होस्। र अब चाहिँ हिंसाको बाटो छ नि, हिंसाको आउटलेट चाहिँ अब होइन है भन्ने यो सबै पुस्ताहरू मिलेर हामीले आफ्नो रेस्पोन्सिभ एउटा जवाब चाहिँ समाजलाई।
सर यो विन विन यो पुस्ता पुस्ताको कुराकानी गरिराख्दाखेरि मलाई सधैँ लाग्ने, यदि सबैजना जित्न सक्छ भने हामी एक्लै जित्न किन अगाडि बढिरहेका छौँ जस्तो लाग्छ क्या मलाई। हरेक कुरामा, दलको कुरामा, राजनीतिको कुरामा, पुस्ताको कुरामा पनि किन जेनजीले मात्र जित्नु पऱ्यो र अहिले? बुमर्सले जिते पनि त भयो नि, बुमर्सले पनि जित्न सक्छ, मिलेनियलले पनि जित्न सक्छ, जेनजीले पनि जित्न सक्छ। आगामी जेन अल्फा होइन, तपाईँले एन्सर दिनुपर्ने पुस्ता, त्यो जित्न सक्छ भने सबै मिलेर जितौँ न भन्ने हो।
Good. I think we have covered enough ground. यो फेरि जारी नै रहन्छ।
तपाईँले मलाई दिँदै दिनु भएन,
तपाईँलाई दिन्छु दिन्छु दिन्छु, don't worry. तपाईँले साह्रै गर्नुभयो, अब लिनुहोस्।
साह्रै गरेँ होइन। तेस्रो राउन्डमा पनि मैले कराउन नपाएपछि त बोल्नु पऱ्यो नि। हेर्नुहोस्, हेर्दाखेरि एउटा कुरा पक्का के हो भने हेर्नुहोस्, म राजनीतिमा आजसम्म छँदैछु। मैले करुणाको कुरा धेरै यस कारण गर्न सक्दैन कि म व्यक्तिलाई नसम्झिकन भन्छु, मनमा सबैले बुझ्यो हुन्छ। हरेक दिन टेलिभिजनमा उपदेशकको कुरा सुनेर देश आजित भएको थियो। त्यसैले उपदेशकको नेपालको राजनीतिमा अर्को उपदेशक चाहिएको छैन। त्यसैले म उपदेशकको सूचीमा छैन।
बस उपदेश दिने धेरै भए।
एक सेकेन्ड कुरा गर्ने कल्पना त जहाँ पनि पुग्छ। लक्ष्मीप्रसाद देवकोटाले उद्देश्य खिलिनु उडी छुनु चन्द्र एक भन्नुभयो। आरएन वास्तमीले फुल्ली अटोमेटेड लग्जरी कम्युनिजम भनेर किताब लेख्नु भएको छ। त्यसैले कल्पनालाई नबानौँ, त्यहाँसम्म पुग्ने बाटो हामीले तय गर्दै जाने हो, सभ्यताले तय गर्दै जान्छ।
यही कोठामा मैले एकदमै नयाँ कुरा थाहा पाएको 3 जति अगाडि यो गाउँपालिका सङ्घको अध्यक्षसँग भेट भयो। साधारण मान्छे, तपाईँकै पार्टीको, त्यो त कुरा गरेपछि मात्र थाहा भयो। लक्ष्मीजीबाट मलाई यत्रो ज्ञान प्राप्त भयो। मैले के छ त समस्या, तपाईँलाई के लाग्छ भनेर सामान्य नवलपरासीको एउटा, मैले भने म त धेरै पढे लेखेको छैन, मैले पनि एकदम राम्रो हो, समस्या नै पढे लेखेका मान्छे छन् यहाँ। उनले के भनिन् भने डुङ्गा हाम्रो घरको छेउमा नदी छ, डुङ्गा मैले देखेको अनुभव चाहिँ डुङ्गा चलाउने मान्छे पनि सिपालु हुनुपर्छ, साथै डुङ्गामा बस्नेहरू पनि धेरै चलमल नगरिकन नउफ्रिकन बस्नुपर्छ। यहाँ त न डुङ्गा चलाउने सिपालु अनि हामी बस्नेहरू पनि उफ्रिरहनु पर्ने होइन। 10-10 वर्षमा नयाँ नयाँ संविधान, 10-10 वर्षमा नयाँ नयाँ चिज चाहिरहेको छ नि हामीलाई। दुईवटा चिजबाट चाहिँ तिनवटा चिज भयो नि होइन। एउटा हिंसा,
हजुर,
अब आगामी पोलिटिक्समा त्यसको स्थान तय गरिदिउँ त्यसलाई होइन। तपाईँले केपी ओली अथवा यो महेश बस्नेतलाई यो स्थान हद लगाउने होइन के, यो प्रधानमन्त्रीजीले हेरिराख्नु भएको छ भने म उहाँलाई पनि भनिदिन्छु, हामीले हिंसा र प्रतिहिंसालाई स्थान हद लगाउन सक्यो भने चाहिँ कन्ट्री अगाडि जान्छ। Do you agree?
सहमत।
के तपाईँलाई गाह्रो होला?
कुन केसमा भनेर समग्र कुरा गर्ने हो भने हो, तर स्पेसिफिक केसमा चाहिँ फरक धारणा हुन्छ।
समग्र या प्रोभाब्ली रक्षाले जो भनिरहेछ कि भाइलेन्सको स्थान के भनेर, यो रक्षाले त भनिरहेको छैन, यो म भनिरहेको छु। भाइलेन्सको स्थान के हो भनेर त्यसमा क्लियर हुनु पर्यो एउटा चिज, यति डिमान्ड, राइट?
ठिक,
भाइलेन्स नै यदि पोलिटिक्सको करेन्सी इन सर्कुलेसन हो भने त्यो खेल भाइलेन्सबाटै तय होला। ल,
जसको शक्ति उसको भक्ति।
त्यसपछि तपाईँले सके तपाईँले सक्नु होला, तपाईँलाई सक्ने तपाईँलाई सक्ला फेरि।
ठिक हो।
यो राम्रो कुरा होइन, किनभने यो प्रयत्न पहिला गरेर हेरिसक्यो नि विश्व इतिहासले, यसले कहीँ पनि पुर्याउँदैन। अर्को बाटो भनेको जो रक्षाले भनिरहेछ, हामीहरू चाहिँ प्रोभाब्ली एकचोटि क्यानभास चेन्ज गरेर हेरौँ, चस्माको रङ चेन्ज गरेर हेरौँ न होइन, अलिकति कम दोषारोपण गरेर। अरे जी म साँच्चीकै अलिकति यो हुनै नसक्ने कुरा गर्दैछु कि तपाईँको के छ विचार?
होइन, म त्यस्तो छैन, कुरा हामीले राम्रै गरिरह हो, तर मेरो चाहिँ सोचाइ अलिक यसमा सबै, किनभने मेरो यो फिल्ड भएन नि त। तर एउटा कुरो के छ भन्दाखेरि प्रलोभन जुन राजनीतिमा जस्तो भोलि सत्तामा पुगेपछि प्रलोभन हुन्छ नि, त्यो प्रलोभनलाई जित्ने हामीसँग के टेक्नोलोजीभित्र छ त्यसको विकास गरौँ, देश आफै विकास हुन्छ।
हो, त्यसको एउटा उपाय चाहिँ के हुनसक्छ भने लोभलाई जित्ने, यो हामीले रेकर्डिङ मेडिसिटी अस्पतालमा गरिरहेछौँ नि, यो मैले अस्पताल किन छाने होला भन्नुहोस् त?
बुझ्यो अब
बुझ्नुभयो? मैले धेरै यो त मलाई त जसले पनि हल्दी है, यो मैले किन छाने भने यहाँ माथि आएर जो बोल्ला हामीहरू सबैलाई के थाहा हुनु पर्यो भने बुढो भयो भने पनि यङै भयो भने पनि कति हो, एक दिन त माथि गइहाल्छ त्यो, अल्फा हुँदैमा त्यो नमर्ने भन्ने त हुँदैन नि होइन। प्रोभाब्ली त्यो लोभ अलिकति कम होला, भोलि पर्सि त अलि ठुल्ठुला नेता पनि आउला।
तपाईँलाई एउटा सानो कुरा भन्छ, किसुनजी आउनुभयो तपोवनमा, माथिको जोरबामा खाजा खुवाउनु भयो उहाँलाई। खाजा खुवाएपछि स्वामीजीले के भन्नुभयो भने उहाँ तथागतजी हो, उहाँले चाहिँ राम्रो पकौडा बनाएर गरेछ, हरूलाई आशीर्वाद दिनु पर्यो भनेर भन्नुभयो किसुनजीलाई। किसुनजीले भन्नु, बाउ तिमीले जस्तो जस्तो मलाई खुवायौ आउने सबै मान्छेलाई यसरी नै खुवाउनु। त्यो म त्यहाँ बसेर हेरिरहेको छु होइन, मैले त्यो उहाँको साइकोलोजी अध्ययन गरेँ। किसुनजीको फेरि भाषण सुन्ने त्यो 46 27 चैत 27 गते 2046 सालको छ नि,
किसुनजीले रोके यहाँ प्रचार गरे जस्तो हुन्छ होइन।
होइन मैले तपाईँलाई भन्दैछु, कुनै चिजहरू दोहोऱ्याउन पनि जरुरी हुन्छ।
वेट अ मिनट,
उहाँले के भन्नु भने बाबु यो यहाँ यो जो जो आउँछ मान्छे यस्तै मलाई मिठो मानेको किसुनजी नै आएको मानेर त्यस्तै स्पेसल मानेर मिठो खुवाउनु क्या उहाँले। That was his spirit.
यहाँ चाहिँ तपाईँले मजासँग बोल्नुहोस् त। मैले वाइडको मैले यो I'm trying to figure out कुनै नयाँ बाटो, चलन चल्तीको बाटो त सबैले उ गर्न सक्छ नि। तपाईँ एउटा नेता ल्याउनुहोस्, त्यसलाई गाली गर्नुहोस्, त्यसले तपाईँलाई गाली गर्छ होइन, त्यसपछि उपदेश त्यसको सुन्नुहोस्, यो त हामीले 20 वर्ष गरिसक्यौँ नि।
त्यसैले अघि के अरे एसिमोग्लु र जोन्सनको कुरा गरेँ, मैले स्याक्रल लभायाथनको कुरा गरेँ। कसरी बाँधछाँद गर्ने भनेर त्यही विधि परम्परा सबै बनाउँदा हामीले त्यही इन्स्टिट्युसनहरू बनायो नि त, संस्थाहरू। त्यो संस्थाहरूले गर्न नसक्दाखेरि अनि क्राइसिसहरू बेहोर्ने हो नि त। त्यसैले हामीले बनाउने संस्थाहरू त्यसरी त्यो क्राइसिसमा मुलुकलाई नधकेल्ने बनाउनेतर्फको प्रयत्न गरौँ, त्यतातर्फ ध्यान भयो भने हुन्छ होला। कमसेकम हामी एज ए पोलिटिकल पिपुल हाम्रो चाहिँ अथवा सामाजिक जीवनमा भएको मान्छे अथवा पब्लिक फेस भएको मान्छेले चाहिँ हाम्रो कन्सन्ट्रेसन चाहिँ त्यतातिर होस्।
ओके,
कसैलाई भन्दाखेरि यो खराब हो यो ऊ हो भनेर हामी जुन जुन ठाउँमा पुग्यौँ भन्नै परेन नि त आखिर, होइन? I think भन्दाखेरि एउटा मिसनले हामीलाई जोडोस् न, होइन? हामी सबैले हिजोभन्दा आज देश राम्रो छ भनेर त चित्त बुझाएर बस्दैनौँ, आजभन्दा भोलि झन् राम्रो बनाउने हो नि त।
भोलि झन् राम्रो बनाउनेमा त एक ठाउँ कसरी जोडिन्छौँ, आखिर त्यो प्रयत्न त्यही हो नि त।
मिलन सर्ट।
मेरो एकजना साथी हुनुहुन्छ, अनि उहाँको एकजना बाबु, अनि ऊ चाहिँ अस्ति दसैँ तिहारको बिचमा ऊ जापान गएछ, अनि त्यहाँको इक्जामिनेसन सिस्टम हेर्छ क्या सर। अनि त्यहाँ चाहिँ त्यो उसले देखेसम्म चाहिँ त्यो टिक लाउने रहेछ यस नोमा, उसले त्यो देखेर आएछ। अनि नेपाल आएर के सोधेछ भने, बाबा जापानमा चाहिँ टिक लगाएर मान्छे पास भएर देशलाई विकास गरिरहेछ, धनी बनाइरहेछ, तिम्रो देशमा चाहिँ प्याराग्राफका प्याराग्राफ लेख्नुपर्छ तैपनि देश बन्दैन भनेछ क्या सर। म मेरो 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 लागि चाहिँ यो भोइलेन्सको डिबेट प्याराग्राफका प्याराग्राफ लेख्नु पर्दैन मेरो लागि चाहिँ, व्यक्तिगत रूपमा बुझेरै भने हो, सोचेरै भने हो। अहिलेसम्म जति भोइलेन्स भए, गगन थापादेखि लिएर रक्षा बमदेखि लिएर मिलन पाण्डेसम्म आउने हो, आजसम्म हामीले गरेका ढुङ्गा हानेका, हात उठाएका, म पनि थिएँ है फेरि माइती घरमा बानेश्वरमा, मैले उनीहरूलाई मात्र भनिरहेको छैन। त्यहाँ मबाट पनि केही गल्ती भएको छ भने त्यो रङ थियो भनेर भन्न सक्ने र त्यो टिक लगाउने हो क्या सर, सब्जेक्टिभ दिने होइन धेरै। र यसको कन्क्लुजन मेरो लागि चाहिँ मैले टिक लगाएँ, भोइलेन्स is रङ, र जबसम्म भोइलेन्स रहिरहेको छ त्यो राजनीतिले समाधान दिँदैन। सरले भने जस्तै एक स्टेप अहेड जाने हो भने पनि अहिंसात्मक बाटोले मात्र दिन सक्छ भन्ने लाग्छ।
अब यसपछि कसैले यो टेबलमा भाइलेन्सको विषयमा बोल्नु परेन।
त्यो
You have given such a profound answer
thank you.
है। एकचोटि हात मिलाऊ। राम्रो कुरालाई त चारचोटि राम्रो भन्दा एउटा सानो गल्ती गर्दा मैले तपाईँको 100चोटि खोट निकाल्नु मिल्छ भने एउटा राम्रो कुरा भन्दाखेरि त दुईचोटि हात मिलाउनु मिल्छ नि। What you are saying is कि माइती घरमा पनि तपाईँ हुनुहुन्थ्यो, बानेश्वरमा पनि थियो, एन्ड you are saying कि भाइलेन्स वाज रङ भनेर, होइन?
बानेश्वरमा पनि एकदम
अब यसलाई यहीँ बन्द गरौँ, होइन? राइट सर?
एकदम
एउटा ब्ल्याङ्केट
एकदम जसले त्यसलाई एक्सेप्ट गरेर सरी भनेर अगाडि बढ्न सक्यो त्यो नै अगाडि पुग्छ सर।
तपाईँले सरी भन्नुभयो,
भने मैले अहिले यही प्रोग्रामबाट भने नि त
I appreciate that. यसले गर्दा तपाईँ मेरो नजरमा मनुष्यको रूपमा धेरै माथि पुग्नुभयो। तपाईँ भोलि चुनाव जित्नुहोस् हार्नुहोस्, कुन पार्टी जानुहुन्छ कुन पार्टी जानुहुन्न त्यो मेरो सरोकारको विषय रहेन, बुझ्नुभयो? मनुष्यको रूपमा मान्छे माथि उठ्न धेरै गाह्रो छ। नेता त हामीले कति बनेका देख्यौँ, ओर्लेका देख्यौँ। खैर
1500 त मन्त्री नै बनिन्छ होइन।
भइहाल्यो, त्यो पाटो सिद्धियो। I also feel कि यो हेर्ने नजरिया अलिकति चेन्ज गर्नु पर्यो। मैले तपाईँलाई दोषमा चाहिँ माइक्रोस्कोप लगाएर खोजिरहने होइन, अनि तपाईँको गुण आयो कि टेलिस्कोप लाउने, or can I look at you with little bit of compassionate eye, अलिकति करुणा राखेर त्यसको विषयमा दुई शब्द भन्नुहोस्।
त्यसमा चाहिँ यस्तो होला सर, मलाई मेरै घरमा पनि राजनीतिमा पनि होइन, यो पछिल्लो 8-10 वर्षमा मैले सिकेको चाहिँ पहिला एकदम रिस उठ्ने के सर होइन। जब मैले मभन्दा अगाडि रहेको व्यक्तिको थट प्रोसेसलाई बुझ्ने प्रयत्न गरेँ, त्यो बुझ्ने भन्ने त अब हेभी वर्ड भयो, बुझ्ने प्रयत्न गरेँ, उहाँको कन्सट्रेन्टहरू होइन, उसको लिमिटेसनहरू बुझ्ने प्रयास गरेँ, मलाई धेरै सहज भएको छ। मैले त्यो हुन्छ नि अब ठिक छ, अब विजय सरलाई भेट्ने मेरो ठुलो सपना थियो। तब जब मैले फर्स्ट टाइम उहाँलाई भेटेँ र उहाँसँग मेरो जुन कन्भर्सेसन रह्यो, म सक भएँ, अरे यार
यो त बेकारको मान्छे रहेछ भनेर त लगभग लगभग बेकार।
बेकारै चाहिँ नभनौँ तर होइन
तपाईँलाई फेरि मैले खोज्दै बोलाएको होइन।
हो। अनि मैले कम मान्छेलाई मात्र त्यो एकदमै आदर्श मान्छु होइन, मैले भने पनि छैन सरलाई। अनि तर भेटेँ, कस्तो एरोगेन्सी के हो होइन। अनि तर जब म घरमा गएँ, रिफ्लेक्ट गरेँ होइन, उहाँको अब जुन पृष्ठभूमिबाट आउनुभयो, मिडियादेखि लिएर 46 सालको किसुनजीदेखि लिएर मिलन पाण्डेहरू उहाँले जीवनमा कति देख्नुभयो होला, कस्ता कस्ता देख्नुभयो होला होइन, भगवान् बनाए पनि देख्नुभयो, राक्षस बनाए पनि देख्नुभयो, एजेन्ट पनि देख्नुभयो, के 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 देख्नुभयो, ती सबै कुरा इम्पेथेटिक समानुभूति, सहानुभूति होइन, समानुभूति राखेर जब मैले सरको बारेमा हेर्न थालेँ, सरको बारेमा हेर्न थालेँ, रक्षाको बारेमा हेर्न थालेँ, मलाई चाहिँ साँच्चीकै सहज भएको छ सर। म आनन्दित हुन्छु, मलाई रिसै उठ्दैन होइन, सरसँग रिस उठ्दैन होइन, कोहीसँग रिस उठ्दैन। त्यही भएर त्यो इम्पेथी भन्ने शब्द चाहिँ मेरो लागि चाहिँ इम्पोर्टेन्ट हो।
एक्सपेक्टेसन छैन नि त तपाईँको।
एक्सपेक्ट त्यो पनि
रिसमा उठ्ने भनेको एक्सपेक्टेसन नहुँदा हो।
त्यो इम्पेथी भन्ने मेरो लागि इम्पोर्टेन्ट हो सर।
ओके, तपाईँको केही
मलाई त खास अब यो एउटा पोलिटिकल डिबेट जस्तो हाम्रो छ हिंसा होइन,
होइन इम्प्याथेटिक आईले हेर्ने भन्ने
फेरि पनि भन्छु म, फेरि पनि भन्छु, it's a recurring mind training. It is not यो कुरा गरे जस्तो मलाई आउँछ हुन्छ।
मसँग हुन्छ हुँदैन भन्ने कुरा होइन, सिचुएसनमा हामी हुन्छौँ, हामी त्यति कमजोरै हौँ क्या मानिसहरू। मानिस कमजोरै प्राणी हो, किनभने 90% उसको एनर्जी अचेतनमा छ, जो उसको डाइरेक्ट एक्सेस छैन, त्यहाँबाट धक्का आउँछ उसलाई होइन। All of sudden he behaves like that, पछि पस्ताउँछ कि माफी माग्छ, त्यो हामी गरिरहन्छौँ व्यवहारमा। मलाई लाग्छ अहिले जेनजीहरूले गरेको सबभन्दा पावरफुल यहाँ नेपालको अहिलेको चाहिँ स्थिति कस्तो छ भन्दाखेरि उहाँहरूले चाहिँ अलिकति आफूलाई रिफ्लेक्ट गरेर हामी चाहिँ फेरि पनि धमिलो पानीमा माछा मार्न जान्नौँ है, बरु छोड्छौँ हामी है, बरु हामी पारदर्शी रहन्छौँ र अरू मान्छेलाई ठाउँ छोडिदिन्छौँ, किनभने आउने भनेको त बुढाहरू आउन्न नि त, पछिकै मान्छे आउँछ नि त आउने पनि ठाउँ, एकचोटि तर झर्ने त हो नि।
एक फ्लोर तल झर्ने त हो नि अब यहाँ अस्पतालमा।
भन्नाले मलाई लाग्छ उहाँहरू त्यो पारदर्शी हुनु नेपालको अहिलेको चाहिँ एउटा एकदम इन्ट्रेस्टिङ भनेको चाहिँ नयाँ तब्का जुन फास्ट चल्न चाहन्छ होइन, जो छिटो डेलिभरी खोज्छ र त्यस्तो अवस्थामा चाहिँ झन् ठुलो रेस्पोन्सिबल हुनुपर्ने अवस्था हो।
यो एउटा तपाईँलाई यो नयाँ पुस्ताप्रति छ नि, जस्तो यिनीहरूले भविष्यको कुरा गर्छ, प्रणाली त भोगेको छैन,
उहाँले भन्नु
उहाँले भन्नुहोस् न। अनि फेरि एकातिर यो पोलिटिकल आदर्श छ, त्यो कति ठिक छ हामीले हेर्न बाँकी छ होइन। फेरि प्रणाली चेन्ज नगरिकन केही पनि हुँदैन, इन्डिभिजुअल्सको त लिमिटेसन्सहरू छ नि होइन। खैर त्यतातिर म नगइकन आजको निम्ति यो डिस्कसन पछि it's right, you understand what I'm trying to say. त्यसमै अडेर बसौँ न त्यो कम्पेसनेट भ्यूमा चाहिँ नि, त्यसमा के छ? जस्तो उहाँले सरी भन्नुभयो नि अघि, do you feel sorry that you were in front of Singha Durbar that day?
Sorry in a sense कि त्यतिखेर उहाँले भने जस्तो जिन्दगी के हो भनेर भन्दा अहिलेसम्म 26 इयर्स ओल्ड हुँदासम्म चाहिँ बुझेको, धेरै त बुझेको छैन, यति एक्सपिरियन्स अनुभव अनुसार कसैसँग माफी माग्दै कसैलाई माफ गर्दै चल्ने हो जिन्दगी भनेर बुझिरहेको छु र प्रक्रिया हो भन्ने कुरा बुझिरहेको छु। सिंहदरबार अगाडि त्यतिखेर पनि म सिंहदरबार जल्दा त खुसी भएकै थिएन पक्कै पनि। त्यतिखेर एउटा तानाशाहीले सत्ता छोडेको भएर खुसी भएको थिएँ, आन्दोलनकारीको हैसियतले त्यसरी खुसी भएको थिएँ। र अहिले त्यो फोटो बारम्बार मैले भन्ने गरेको छु, असान्दर्भिक लाग्छ अहिले हेर्दाखेरि, तर फिल्डमा
Do you feel sorry for it or no?
Yeah sorry in a sense कि अब आउने पुस्ताले त्यसरी उभिएर जल्दै गरेको सिंहदरबार उभिएर त्यसरी कुनै नेताको पतनको कामना चाहिँ गर्नु नपरोस्।
कामना गर्नु,
तपाईँको यो अनेस्टी र अथेन्टिसिटीलाई हाम्रो सलाम छ। मेरिनजी, do you have any comment to her?
मैले खालि एउटा पार्ट चाहिँ आएन त्यसमा जस्तो लाग्यो कि त्यो बेला उभिँदाखेरि जुन जोखिम उठाउन तयार भएको मानसिकता हो नि, I feel so great that you said sorry, you sorry, but at the same time skin in the game बोकेर हिँड्दाखेरि बाहिरबाट भने होइन नि, जे पनि हुन सक्थ्यो नि त, गोली लाग्न सक्थ्यो नि त, that's different. त्यो पार्ट चाहिँ आएको थिएन, त्यो आउनुपर्छ।
Skin in the game होइन?
त्यो चाहिँ त्यो पार्ट जुन हामीले अनसेट उहाँको जुन पार्ट छ करेजको होइन, त्यो आउने भविष्यले अब देखाउँछ। र मलाई लाग्छ उहाँहरूले त्यसलाई इमान्दार साथ गर्नु भने नेपालको भविष्य चाहिँ अब चाहिँ मलाई चाहिँ म पनि आफै हामीलाई पनि एकदम बुढो भएको त कहाँ, उहाँलाई पनि बुढो भएको जस्तो कहाँ लाग्छ, आँखा चिम्लिने बित्तिकै कोही पनि बुढो भएको जस्तो लाग्दैन, हामी पनि भित्र स्पिडले जिन्जिने होइन, ऐना होइन, ऐना हेरे पनि ऐनाको अगाडि गएर आँखा चिम्लिनु भयो भने कोही मान्छे बुढो हुँदैन होइन।
ऐना नहेर्दासम्म बुढो लाग्दैन।
त्यही कारणले हामी सबै यो देशको अहिलेको स्पिड जुन जेनजीको स्पिड चाहिँ जुन हामीले देशको विकासका लागि हामीले जुन गरेका छौँ त्यो चाहिँ उहाँहरूले त्यसरी अनसेस मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ के लाग्छ, अब चाहिँ सर्भिसको टाइम आयो। अब तपाईँको नेपालको समाजमा तपाईँले हेर्दै जानुहोला, डेलिभरी गर्ने मानिसहरूको इज्जत हुने समय हो अब चाहिँ। अब डेलिभरी नगर्ने मानिसहरूलाई गाली गर्ने भन्दा पनि डेलिभरी गर्ने मानिसहरूले इज्जत पाउने
हो, अब डेलिभरी नगर्नेलाई गालीमा समय खर्च अलि कम गरेर डेलिभरी गर्नेलाई इज्जत गर्ने समय बढाउँ।
र डेलिभरी उनीहरूसँग माग्ने हो भोट दिएपछि, अनि मात्रै ठिक ठाउँमा आउँछ।
I think this is enough for today.
We are grateful to Saraf Foundation for sponsoring this series unconditionally.